Let's begin our class. Good evening everybody, होइन। अब आज हामी we are going to discuss today about the treaty, होइन। र यसमा विभिन्न एस्पेक्टबाट हामीले ट्रिटीलाई हेर्छौँ। यो अफिसरलाई भनौँ न, अफिसर सेन्ट्रिक भएर। अब ट्रिटी भनेको त थाहा नै छ तपाईँहरू, हामी सबैले बच्चैदेखि पढ्दै आएको, अहिले मलाई लाग्छ क्लास 6-7 देखि सुगौली सन्धि तिनीहरू नै हो यहाँ पढ्ने के। तर कस्तो हो कि अब यो अफिसरमा अब हाम्रो त्यो कन्टिन्युटी छुटेकोले अनि थोरै अब यसका अरू पार्टहरू पनि, डिप्लोमेटिक पार्टहरू पनि, हुन त त्यो ट्रिटी आफैमा डिप्लोमेटिक नै हो होइन, ट्रिटी जहिले पनि डिप्लोमेटिकै हुन्छ कि। सो इन that sense होइन, हामीले यसका अरू एकाडेमिक कुराहरू, थियोरिटिकल कुराहरू प्लस हाम्रो चारवटा तपाईँहरूको सिलेबसमा 8.1, 2, 3, 4 मा दिएको छ र 10.3 मा दिएको छ तपाईँको सिलेबसमा ट्रिटीको बारेमा। सो त्यो सबै आज हामी कभर गर्ने कोसिस गर्छौँ र सजिलो, अब सबै डिटेल आज भ्याउँदैन होइन, अब किनभने एउटा ट्रिटी नै तपाईँको करिब 20 पेज 25 पेज र कुनै कुनै ठुलो पनि छ, कुनै कुनै 3-4 पेजको मात्रै पनि छ। सो त्यो दफा दफा पढिँदैन, तर हामीले यहाँ इफेक्टिभली कसरी अब एक्जाममा हामी एक्सेलेन्ट एन्सर दिन सक्छौँ भन्ने गरी पढ्छौँ। So having said that, I mean I agree that होइन, we all must know what is treaty होइन। ट्रिटी भनेको इन जेनरल कन्सेप्ट, तपाईँलाई जब ट्रिटीको कुरा सुन्नुहुन्छ या हामी सन्धि भन्छौँ नेपालीमा, कोही नेपाली कसैलाई ऊ छ भने सन्धि जब भन्छौँ नि, अनि सन्धि भनेको के हो? दुईवटा पक्ष, यो दुईवटा पक्षभन्दा सन्धिको कुरामा जेनरली दुईवटा देशहरू चाहिँ हुन्छ होइन, दुईवटा देश है। Again I repeat, there are two states भनेर पढेका छौँ। सो टु स्टेट्स होइन, या दुईवटा देश मिलेर जुन एउटा सम्झौता गर्छ त्यो सम्झौतालाई नै सन्धि भन्छ या ट्रिटी भन्छ इङ्ग्लिसमा होइन। So it's like a contract between two states in a simplest way होइन, I mean for many purposes होइन, विभिन्न पर्पस हुनसक्छ। सो हामीले यो जुन बुझेका छौँ त्यही हो, 100% राइट हो क्या है। It is a contract between two states, but further let's see कि हामीले बुझ्योभन्दा अलि फरक तरिकाले एन्सर कसरी लेख्ने। सो कन्सेप्ट के हो ट्रिटीको? Treaty is a mutual agreement between two states yeah to, र यहाँ के थप्यो भने हाम्रो, मैले भने नि हाम्रो जेनरलाइजेसन होला होइन, धेरैको भनौँ न सबै, अब कोही त आइआरकै स्टुडेन्ट हुनुहुन्छ होला, उहाँलाई त एकदमै नलेज होला, या मोफामै काम गरिराख्नु होला उसमा सुब्बा लेभलमा। So you might have I mean very advance knowledge. तर जो हामी अघि कुरा गऱ्यौँ नि दुईवटा स्टेट, सो के हुँदो रहेछ यो ट्रिटी भनेको mutual agreement between two or more state, more countries होइन, दुईभन्दा बढी देश पनि ट्रिटी हुनसक्छ, ट्रिटीमा इन्भल्भ हुनसक्छ। र अर्को हामी देश देशको मात्रै कुरा गऱ्यौँ भने इन्टरनेसनल अर्गनाइजेसन पनि इन्भल्भ हुनसक्छ। So again I repeat, the concept of the treaty is a mutual agreement between two or more countries or international organization. अब यहाँ फेरि एउटा थपिन्छ, intended to create binding legal obligation under international. यो दुईटा तपाईँहरूले बिर्सिनुहुन्न के कि ट्रिटीमा तपाईँ जब इन्टर गर्नुहुन्छ then it is legally binding to you. It is not कि okay I am now relax and then it was like a will study that है, it was like political let's say show off होइन, मैले गएँ अनि यसो साइन गरेर आएँ होइन, हुँदैन त्यस्तो है। तपाईँहरूलाई यदि अलिअलि थाहा पनि होला, बुझ्नु पनि भयो होला एमसिसीको किन यत्रो प्रोपोगान्डा भयो, किन once you ratify from your parliament, I mean it is above all the laws होइन। कुनै कुनै देशमा दुई किसिमको देश हुँदो रहेछ फेरि, एउटामा त इभन कन्स्टिट्युसन जतिकै पावरफुल ट्रिटी पनि हुन्छ र कतिमा कन्स्टिट्युसन सबभन्दा माथि पनि हुँदो रहेछ। So once you treaty like ट्रिटीमा जानुभयो, कन्ट्र्याक्टको एउटा के प्रिन्सिपल हुँदो रहेछ, ट्रिटी मात्रै होइन कन्ट्र्याक्टमा पनि जब तपाईँ कन्ट्र्याक्टमा इन्टर गर्नुभयो भने यदि कन्ट्र्याक्ट खराब हो भने त त्यो भोइड हुन्छ, तर कन्ट्र्याक्ट या ट्रिटी जब यदि ठिक राम्रो इन्टेन्सनले गरिएको छ भने त्यो अरू सबै लभन्दा माथि जाँदो रहेछ क्या। अनि त्यसपछि म होइन मेरो त कानुन यस्तो थियो, त यो त हाम्रो मिल्दैन भन्न पाइँदैन। हेर्नुहोस् है, खासमा जो यहाँ अहिले कोही निजामतीमै हुनुहुन्छ उहाँलाई थाहा होला कि जस्तै हामी ठेकदारसँग यदि कन्ट्र्याक्टमा गयौँ भने अब खरिदमा यस्तो थियो भन्न पाइँदैन। Once you enter into contract you have to execute it and it is legal bind. Again I repeat है, treaty is a mutual agreement, the word is mutual, between two or more countries or international organizations intended to create binding legal obligation under international law. अब इन्टरनेसनल ल किन? किनभने त्यो ट्रिटी इन्टरनेसनल लले चिन्नुपर्छ भन्छ क्या।
यदि इन्टरनेसनल लले चिनेन भने त्यस्तो इक्जाम्पल हामी आउँला। अहिले अब म let it be like let just wait for some time. कस्तो ट्रिटीलाई इन्टरनेसनल लले चिन्दैन। सो त्यो हिजो अस्ति पढाएको थियो नि इन्टरनेसनल ल, होइन? अस्ति पढाएको थियो नि, हिजो हामीले रिकग्निसन अफ स्टेट पढाएको थियौँ। सो इन्टरनेसनल लले चिनिदिनुपर्छ। सो कन्सेप्ट यही हो, होइन, कि it's a mutual agreement and within coherence to international law। यति तपाईँहरूले बुझ्यो हुन्छ। And of course, if it is a treaty, it is binding legal obligation. So treaties are used for what? Like treaties are used to regulate relationship, resolve disputes, and establish cooperations in areas like security, trade, environment, human right, and there are many more, right? So हामीले सेक्युरिटी सुरक्षाको लागि पनि ट्रिटी गर्छौँ। तपाईँलाई थाहा होला नि, चाइनासँग हामीले गरेको ट्रिटी के हो भने चाइनाले हामीले भोलि अट्याक नगरोस् भनेर हो कि खासमा। ट्रेडमा गरेको ट्रिटी इन्डियासँग, या इन्भाइरोमेन्टको लागि गरेको पेरिस डिक्लेरेसन्स, पेरिस एग्रिमेन्ट, या human right, Universal Declaration of Human Right पनि टाइप अफ ट्रिटी नै भन्न मिल्छ। So treaty is not just a promise. मैले अघि भनिरहेको थिएँ, मेरो इन्टेन्स यही थियो। A treaty is not just a promise. Once signed and ratified, it becomes a legal contract between the parties. तपाईँको यो लिगल कन्ट्र्याक्ट हुन्छ र तपाईँले फलो गर्नै पर्छ भन्छ क्या। So with that note, let's begin a one more formal definition. A treaty is a formal, again I would like to highlight these two word, formal र रिटन हुनुपर्छ। ट्रिटी कहिले पनि मौखिक हुँदैन। यसमा एकदम तपाईँ स्पष्ट हुनुहोस् कि मौखिक कुनै बाचा गरेर आयो, त्यो ट्रिटी हो कि होइन? होइन, इन्टरनेसनल लले त्यस्तो भन्दैन। Between two or more sovereign states, यहाँ सभरेन थपियो। हिजो हामीले पढेका थियौँ, स्टेट चाहिँ रिकगनाइज हुनुपर्छ। तपाईँहरूलाई हिजोको याद छ एउटा point, if it is recognize के इफेक्ट हुन्छ? Now you can enter into the treaty. यदि if state is not recognize, you can not enter into treaty. So recognize स्टेटको लागि sovereign state or international organization intended to create legal rights and obligation under. अरू कुरा त सेम भयो, खालि हामीले यहाँ सोभरेन थप्यौँ। एउटा फर्मल डेफिनेसन तपाईँहरूले जस्ट घोक्नु पर्दैन, जस्ट बुझिराख्नुहोस्। ट्रिटीलाई खासमा Vienna Convention of Law of ट्रिटीले पनि डिफाइन गरिएको छ, जसमा ट्रिटीलाई के भनिएको छ भने an international agreement concluded between states in written form and governed by international. So this is the, I think, best definition. अब हामीले बुझेकै कुरा आयो, बिट्विन स्टेट्स। यहाँ मैले अघि फोकस गरेको थिएँ, it should be in written form, there is no exception to it, and govern by international law. अनि whatever its particular designation. अब त्यो तपाईँको कुनै कुन पर्पजको लागि गरे, कुनै सर्टेन पर्पजको लागि सर्टेन डेजिग्नेसन होइन बाट क्रेडेन्स पाएको व्यक्तिले गर्न सक्छ फेरि है। सो भिएना कन्भेन्सनले नै यसरी डिफाइन गरिदिएको छ कि it is an agreement, I mean international agreement concluded between states in written form and governed by international. So I think this is the best definition if you want to. So do not forget three things. अब ट्रिटी भनेपछि एग्रिमेन्ट लेख्नु पर्दैन, तपाईँ अटोमेटिक थाहा आइहाल्छ होइन। तर ट्रिटी भनेको एउटा कुरा तपाईँले रिटर्न फर्म बुझ्नु पर्यो, अर्को इन्टरनेसनल ल बुझ्नु पर्यो, मतलब इन्टरनेसनल लले गभर्न गर्ने हो, र अर्को चाहिँ लिगली बाइन्डिङ हुन्छ। यो तिनवटा टर्म तपाईँले बिर्सिनु भएन भने हामीले बुझेकै डेफिनेसन के हो भने राइट हो कि है। यति बुझिदिनु होला तपाईँहरू। Is it clear? ठिक छ, यति कन्सेप्ट बुझ्नु पर्यो। यहाँबाट त धेरै कुरा तपाईँहरूलाई आइसक्यो होला। If I ask like what are the feature of treaty or when the treaty can be invalid, सबै कुरा तपाईँहरूले यहीँबाट लेख्न सक्नुहुन्छ यदि क्लियर छ भने है। एउटा तपाईँहरूलाई यो एकदमै काम लाग्ने, बुझ्नु पनि पर्ने है, what are the elements of treaty, ट्रिटीका तत्त्वहरू, नेपालीमा भन्छ तत्त्व। फेरि तत्त्व भनेको के होला भनेर तपाईँले त्यो पनि हामीलाई कहिलेकाहीँ कन्फ्युजन हुन्छ। तत्त्व भनेको जुन कुरालाई कम्प्लिट हुन आवश्यक इन्ग्रेडिएन्टहरू चाहिन्छ, त्यसलाई तत्त्व भन्छ होइन, एलिमेन्ट्स भन्छ। So the elements of treaty can be asked, right, in exam. तपाईँहरूलाई राम्रो क्वेसन बन्न सक्छ, what are the elements of treaty. र यसको पनि तपाईँको के छ, क्लियर कन्सेप्ट राख्नुहोस्। It is not tough. Treaty हुने बित्तिकै पार्टिज हुनु पर्यो। So a treaty must be made between recognized subjects of international law. हेर्नुहोस् है, के हो पार्टिज भनेको के हो, यहाँ एकदम जार्गन जस्तो नबुझ्नु होला। दुईटा पक्षको कुरा गऱ्यो नि, दुईटा दुईभन्दा बढी भयो, अब हामी धेरै पक्षको कुरा न कन्फ्युज गराउँछ। सो जुन दुईटा पक्ष छ नि, यहाँ के भनिदियो, treaty must be made between recognized subjects of international law. हिजो हामीले के पढेका थियौँ, यदि कुनै स्टेटलाई रिकग्निसन पाएको छैन, they can not enter into treaty. That's why the word is use like recognize subject of international law. Typically sovereign states होइन र इन्टरनेसनल अर्गनाइजेसनहरू। त्यसमा कुनै एकदमै ओ I need to different remember the jargon or very hard different, no. Parties भनेको दुईटा पक्ष जसलाई अन्तर्राष्ट्रिय कानुनले चिन्छ होइन। So only legitimate parties can create obligation that are enforceable under the international law. भनेको भनौँ न, तपाईँ जुन युनिभर्सिटीको अफिलिएसन पाउनु भएको छैन त्यसमा त इक्जाम दिनु पाइँदैन नि। त्यही भन्छ कि यो सेकेन्ड पोइन्टले कि तपाईँको त्यसलाई मात्रै यसले अब्लिगेसन क्रिएट गर्छ जो चाहिँ internationally recognize. So internationally recognize को को छ? हामीले हिजो पढाएको थियौँ होइन, के अरे मोन्टेभिडियो कन्भेन्सन पढाएको थियो होइन, चारवटा कन्भेन्सन, चारवटा कन्डिसन, जिटिपिएसआर के भन्छ नि होइन, जियोग्राफी, पपुलेसन, टेरिटोरी होइन, र तपाईँको होइन consent to follow the international. यो चारवटा कुरा भएकोले के पाउँदछ? रिकग्निसन र अरू देशले चिनिदिएको। सो यसको इक्जाम्पल, अब इक्जाम्पलबाट बुझ्नुहोस्। पार्टी भनेको अब यहाँ के भयो भने युएन चार्टर तपाईँहरूले हामी बेला बेलामा युज गर्छौँ नि, युएन चार्टर 1995 45, त्यो चाहिँ 50वटा देशले साइन गरेको थियो कि। सो तपाईँको अघिको कुरा यहाँ इक्जाम्पलमा पनि आयो कि हामीले अघि कुरा गरेको थियौँ नि, दुईवटा मात्रै हुँदैन, धेरै देश पनि हुनसक्छ। सो युएनको चार्टर चाहिँ जुन साइन गरिएको थियो 50वटा देशको सम्झौता हो खासमा सुरुमा लिग अफ नेसनबाट, तपाईँहरूलाई थाहा नै छ त्यो कहानी, I don't need to reiterate. League of नेसनबाट UN charter हुँदा युएन चार्टरलाई खास 50वटा देशले के गरेको थियो, साइन गरेर होइन रेटिफाई गरेको थियो कि। So this state as sovereignty has legal capacity to create and join binding treaty that founded the UN के। सो यो भनेको तपाईँको parties of, so how many parties here, like 50 countries के। पार्टी भनेको ट्रिटीमा संलग्न हुने पक्षहरू के, सिम्पल। अर्को मैले भनेको थिएँ बारम्बार कि it should be in written form, there is no exception. अब तपाईँले याद भयो भने राम्रो, याद भएन भने यति याद राखिदिँदा हुन्छ कि भियना कन्भेन्सनको आर्टिकल 2ले होइन, अब कुनै बेला तपाईँहरूले त सोध्दैन तर अरू लेभलमा के सोध्दो रहेछ, यस्तो यस्तो भयो, ओरल डेक्लेरेसन गर्यो, ओरल कमिटमेन्ट गर्यो, के त्यो ट्रिटी हो, is it that legal binding? तपाईँहरूले क्लियर लेख्नुपर्छ, according to article 2 of the Vienna Convention the treaty must be in written form. So a treaty must, हेर्नु त, must be documented in writing होइन। सो रिटन फर्म किन चाहियो, अब त्यो भनिराख्नु पुरा कुरा भएन कि रिटन फर्मले कन्सिस्टेन्सी छ, कन्फ्युजन हुँदैन, रेकर्ड किपिङ हुन्छ, त्यही कुरा हो। Written form ensures clarity, record keeping and enforceability. Oral agreements between states are not considered treaty. अब उसले एउटा भन्यो, हामी नि मिटिङमा गइरहन्छ, एउटा बोल्यो अनि उसले होइन यो त बोलेकै थिएन भनिदिन्छ क्या, त्यस्तो त होइन, झगडा परेको जे पनि भन्छ नि। र तपाईँहरूले एउटा याद होला होइन, ट्रिटिज अफ भर्सालिस होइन, 1919मा which ended the war one was formally signed and written document with detailed conditions and obligation. अब यसमा म तपाईँहरूले, म मात्रै किन बोल्नु, तपाईँहरूले एउटा सोधिहालौँ, ट्रिटी अफ भर्सालिसको के छ हाम्रो भनौँ न इन्टरनेसनल रिलेसनमा के छ यसको उपादेयता या रेलिभेन्स के छ? एकदमै it's like benchmark treaty भनौँ न, माइलस्टोन ट्रिटी भन्दा पनि हुन्छ होइन। यहाँ आएको छ होला होइन, सरी 5 मिनट वेट गरौँ है। Nepal is not founding member of UN. Yeah हामी फाउन्डिङ होइन, पछि सदस्यता लिएपछि त भइ नै हाल्यो। यो हामीले 1945को कुरा गरेको हो क्या, सदस्यता लिएपछि त we are like a member होइन, full parties to the I mean agreement होइन। तर त्यति बेला कुरा गरेको, पुरानो कुरा गरेको, 50जना 50वटा देशले मात्रै साइन गरेको थियो कि त्यति बेला। सो ट्रिटी अफ भर्सालिस कसैलाई थाहा छ? ट्रिटी अफ सरेन्डर पनि भन्दो रहेछ जर्मनीले खासमा एकदमै होइन, if I am not wrong है, correct me if I am wrong होइन, जर्मनीलाई सरेन्डर गराएको थियो होइन त्यति बेला है। सो त्यो ट्रिटी हो, त्यहीँबाट हिटलरको भनौँ न जर्मनी पछि होइन त्यसको बदला लिया त हो नि। अर्को रिटन फर्म है, यसमा कुनै कन्फ्युजन भयो, एउटा पार्टिज भयो, एउटा रिटन फर्म भयो होइन, सिम्पल छ, कुनै त्यस्तो एकदमै टाउको उ नगर्नु होला, burden न। Intent to create legal obligation, यो मैले बारम्बार भनिसकेँ कि ट्रिटी भएपछि त्यो तपाईँ फेरि लिगली बाइन्डिङ हुन्छ। अनि कि म अघि भनेको थिएँ नि, not just a political and diplomatic gesture के, अब गयो अब यस्तो सम्झौता गरेर आइदियो, it like political stunt गर्न पाइँदैन, गर्नु भने त्यो that is not no more political stunt, you have to. अब तपाईँले सुन्नुभयो होला बेला बेला हाम्रो चाहिँ के अरे प्रोपागान्डा के, नेपालका नेताहरू जाने उसले मजाले साइन गरेर आउँछ, थाहा हुँदैन र त्यो 50 वर्षपछि थाहा हुन्छ को India, I mean, has ownership over that water, होइन, ठुलो ठुलो रिभरमा, होइन। So without intent an agreement may be viewed as a political declaration, not a treaty. So intent हुनु पऱ्यो क्या त्यो लागु गर्न। अब तपाईँहरूलाई न्याटो ट्रिटी 1949 यदि सुन्नु भएको छैन, न्याटो त सुन्नु भएको छ। त्यहाँ के भएछ भने त्यो न्याटो ट्रिटीमा के छ भने आर्टिकल 5मा डिफेन्स क्लज छ। डिफेन्स क्लज भनेको यदि नाटोलाई चाहिँ तपाईँको के भयो भने थ्रेट आयो भने सबै मिलेर हामीले जोइन्ट, होइन, सेक्युरिटी चाहिँ प्र्याक्टिस गर्नुपर्छ भनेर त्यहाँ छ क्या। सो न्याटो ट्रिटीमा तपाईँ member state explicitly agree to mutual defence clause के भनेको त्यो यसको मतलब बुझ्नु कसैले भएन भने यति बुझ्दा हुन्छ। यदि नाटोले मानौँ न रसियामाथि आक्रमण गर्नु पर्यो by any let's say possibility, अनि सबैले त्यो पैसा तिर्नुपर्छ, त्यति बुझ्नुहोस् है। कन्ट्रिब्युट गर्ने कुरा त छँदैछ, जो कन्ट्रिब्युट गर्छ त्यो पैसा तिर्छ क्या, त्यसरी बुझ्दा हुन्छ। So like it creates like legal binding and you should have intent, होइन, to, I mean, agree and to enforce it के है। Intent to create legal obligation, legal obligation याद। अर्को यो वर्ड कतै कतै यदि कोही अलिक बढी पढ्नुभयो भने या इन्ट्रेस्टेड हुनुहुन्छ भने आइआरमा सुन्नुभयो होला, प्याक्टा सन्ट सर्भ्यान्डा भन्छ कि, बाइन्डिङ नेचर भन्छ कि है। के भन्छ, once a treaty is signed and ratified, states are legally required to carry out its obligation in good faith के होइन। अब तपाईँ गुड फेथमा त्यो गर्नुपर्छ। एउटा त लिगली बाइन्डिङ हुन्छ, गर्नु भएन भने तपाईँले सजाय हुनसक्छ, तपाईँले सु गर्न सक्छ, मतलब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा या डब्लुटिओसँग रिलेटेड छ त्यहाँ गर्न सक्छ। तर एउटा के हुन्छ, तपाईँले गुड फेथमा त्यसलाई, होइन, त्यो अब्लिगेसनलाई फुलफिल पनि गर्नुपर्छ। The principle is expressed in the Latin maxim pacta sunt servanda भन्छ, एग्रिमेन्ट मस्ट बी केप्ट भन्छ कि। यहाँ इक्जाम्पल दिएपछि तपाईँहरूले क्लियर हुन्छ। Binding force is what makes a treaty more than a handshake, it becomes a legal duty जस्तो भइदिन्छ क्या। खालि गरेर आयो, मेरो बाइन्डिङ छ तर मैले केही पनि एक्सन लिइनँ, कहाँ त्यस्तो गर्न पाइन्छ है। तपाईँहरूले जिकेमा पढ्नु पनि भयो होला, हामीले जस्तै भनौँ न डिस्क्रिमिनेसनका उसमा गरेका हस्ताक्षरहरू, ए मैले हस्ताक्षर गरेर आएँ अनि तपाईँले चार्ज लगाउन सक्छ वुमेन भायोलेसनका कुराहरू या तपाईँका विभिन्न हुन्छ नि ती कुराहरूमा तपाईँले स्याङ्सन लगाउन सक्छ। हेर्नुहोस् त्यस्तै पऱ्यो भने। So Geneva Convention obligate country to follow specific rules during war. Signatory states cannot disregard these rules without breaching international law. अब इन्टरनेसनल ल नै उसले ब्रिच गर्न खोज्यो भने nothing has to be said, होइन। तर यसले के भन्छ, जेनेभा कन्भेन्सन पनि ट्रिटी हो। हेर्नुहोस् त्यसले के भन्छ, तपाईँ वारको बेला पनि सर्टेन रुल फलो गर्नु। हिजो हामीले पढाएको थियो नि इन्टरनेसनल ह्युमेनिटेरियन ल, होइन, प्रोपोर्सनालिटीका कुरा, डिस्टिङसनका कुरा, ती कुराहरू पढ्नु भएको थियो नि। त्यही त हो नि, वारको बेला टर्चर गर्न पाइँदैन पढ्नु भएको थियो नि। अब वार भनेको त भन्छ नि everything is fair in love and war, but no, international laws do not allow that है। There are some Geneva Conventions, if you are like party to those convention you have to follow even during the war है। अर्को अघि भनेको थिएँ इन्टरनेसनल ल नबिर्सिनु होला। ट्रिटी कस्तो हुन्छ भने treaty must conform to the rules of international law, including principle set out in the Vienna Convention such as lawful purpose, free consent and not violating international norms. अब यसको पछि कुरा आउँछ क्या, लफुल पर्पस भएन भने त्यो ट्रिटी भोइड हुँदो रहेछ क्या। पछि हामी भ्यालिडिटी अफ ट्रिटीमा पढ्छौँ। जस्तै तपाईँ दुईजना मिल्नुभयो, ट्रिटी गर्नुभयो, अनि यसलाई तेस्रो देशलाई तपाईँले अट्याक गर्न सोच्नुभयो क्या। अब हाम्रो युएन चार्टरमा के छ होइन, अस्ति हिजो अस्ति इन्टरनेसनल लमा के छ, तपाईँले कसैलाई पनि फोर्सफुल तपाईँले अट्याक गरेर त्यसको टेरिटोरी लिन पाउनुहुन्न। सो लफुल त भएन नि। अर्को not भायोलेटिङ इन्टरनेसनल नर्म्स, अझ हिजो अस्ति कुरा गरेको थियो, इभन इनिमी स्टेटको पनि डिप्लोमेटलाई तपाईँले क्याप्चर गर्न पाउनुहुन्न। फ्री कन्सेन्ट, अनि जबरजस्ती तपाईँले बन्दुक भनौँ न टाउकोमा राखेर कसैले ट्रिटी गरायो भने त्यो पनि मानिँदो रहेनछ क्या अहिलेको जमानामा के। त्यति बेला भएको थियो होला भर्सलाइज ट्रिटी, तर त्यो it was like result of war होइन। So treaty that violates fundamental international norms like human right or use of force can be considered void. Kyoto Protocol example was created under the UN Framework Convention on Climate Change and is recognized as a lawful treaty by the international community. So यो ट्रिटी क्योटो प्रोटोकल ट्रिटी पनि इन्टरनेसनल ल अन्तर्गतै आउँछ। हेर्नुहोस्, है। सो यी कुरा तपाईँको होइन। सो की एलिमेन्टमा मैले जस्ट यहाँ पार्टिज, अब युएनको कुरा मैले गरेँ, रिटेन हुनुपर्छ, ट्रिटी अफ भर्साइलिस, इन्टेन्ट न्याटोको कुरा मैले अघि गरेँ, बाइन्डिङ जेनेभा कन्भेन्सन कुरा गरेँ, रिकग्निसन क्योटो प्रोटोकल युएन फ्रेमवर्कमा। यसरी यसलाई जस्ट समराइज मात्रै गरे हो for your exam purpose, I will not repeat it. अब having said that, key elements र की फिचरमा खासै फरक छैन। जस्ट लाइक अब तपाईँहरूले सोधिहाल्यो, ओ मैले त की एलिमेन्ट्स पढाएको थिएँ, की फिचर त पढेकै थिएन भनेर छोडेर आइन्छ कि कहिलेकाहीँ, म पनि छोड्थेँ होला। सो त्यो होइन कि अब यो त्यही कुरा हो, म यसमा रिपिट गर्दिनँ साथीहरू। रिटर्न फर्म हुनुपर्छ, मतलब की फिचर के हो कुनै कुराको हो, जस्तै what are the key features of good student होइन, that should be like I mean hard working होइन, studious, diligent, all those things होइन। त्यस्तै यसका ट्रिटीका की फिचर हो, रिटर्न फर्म हुनुपर्छ अरे, अघि हामीले कुरा गरिसक्यौँ। कन्सेन्ट टु पार्टी, मैले फेरि यहाँ वर्डिङ केही फरक भयो, पार्टीहरू फ्रिली एग्री हुनुपर्छ क्या। मैले अघि पनि भने no country can be forced into यसका इक्जाम्पल छन् साथीहरू। Rome Statute created the International Criminal Court. Countries that did not ratify it, like the United States, are not legally bounded by this provision. के मैले हिजो अस्ति पनि भनेको थिएँ, पुटिनलाई एरेस्ट वारेन्ट जारी गरेछ इन्टरनेसनल क्रिमिनल कोर्टले, त ऊ चाइना गएछ। अब आज I am updated है, maybe this days might be I don't know about China, but यो I think 2022को कुरा हो होइन, समथिङ अस्ति मैले देखाएको पनि थिएँ। न चाइना तपाईँको इन्टरनेसनल क्रिमिनल कोर्टको मेम्बर छ, न पुटिन छ, अनि एरेस्ट कसले गर्ने? सो यही भन्छ क्या रोम स्ट्याच्युटले। के के हुन्छ भने युनाइटेड स्टेट्सको पार्टी नै छैन क्या, त्यो मेम्बर नै छैन, सो उसलाई त लागु हुने भएन नि। कन्सेन्ट अफ the parties हुन्छ यदि यो ट्रिटीमा गयो भने। बाइन्डिङ नेचर हुन्छ, मैले अघि पनि कुरा गरेँ। तपाईँ नाटोमा हुनुहुन्छ, अब त्यहाँ सबैले के भने कि ओ यसलाई अट्याक गर्नुपर्छ, तर तपाईँले होइन म त शान्तिको कुरा गर्छु भन्न पाइँदैन। If you are in NATO you have to है mutually support the NATO defense mechanism, military commitment क्या। अब कसैसँग होला मिसाइल नहोला, फाइटर प्लेन नहोला, उसले पैसा तिर्छ क्या, या मोरल सपोर्ट गर्नुपर्छ क्या। सो बाइन्डिङ नेचर हुन्छ। फिचर पढ्दैछु है साथीहरू, फेरि कन्फ्युजन नहोस्, कुरा उस्तै उस्तै छ। गभर्न बाई इन्टरनेसनल, यो पनि फिचर नै हो, पढिसक्यो। अर्को चाहिँ can make many form, यो बरु तपाईँहरूले बुझ्नुहोस् है, यो कतै कन्फ्युजन हुन्छ क्या तपाईँहरूलाई। Treaties can be called different names कि अब तपाईँहरूले कतै प्रोटोकल सुन्नुभयो होला, कन्भेन्सन सुन्नुभयो होला, अकर्ड सुन्नुभयो होला, एग्रिमेन्ट सुन्नु होला। यो ट्रिटीका भेरियस वर्ड्सहरू छन् जुन भेरियस फर्ममा आउँछ, म एकैछिनमा एक्सप्लेन गर्छु। र तपाईँले क्योटो प्रोटोकल सुन्नुभयो होइन। So Kyoto Protocol is a legally binding environmental treaty, while gentlemen's agreement like Japan and US immigrations limit in early 90 are non binding and formal के। सो यहाँ हेर्न सक्नुहुन्छ, यो चार किसिमको वर्ड तपाईँले सुन्नुहुन्छ, कन्भेन्सन, प्रोटोकल, अकर्ड र एग्रिमेन्ट। नाम त तपाईँले कति कति सुन्नुभयो होला। जस्तै Convention on the Right of the Child, अब तपाईँहरू जिकेमा पक्कै सबैजना पढेर फर्स्ट पेपर दिएर आउनु भएको छ। के बाल शोषण गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। सो भन्नेको के हो भने या तपाईँको एउटा के छ होइन, डिस्क्रिमिनेसन अगेन्स्ट होइन, त्यो अस्ति हिजो कि अस्ति के रहेछ होइन, छुवाछुतहरू गर्न नपाइने, महिला हिंसा गर्न नपाइने, त्यसको। सो यो भनेको कन्भेन्सन जब सुन्नु हो नि, so it's a formal multilateral treaty created by international body to set standards that is highly formal and legally binding. You do not have choice if you are the party of those conventions. So that sets global standard for child. नामबाट तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ कि बाल शोषण र बाल भनौँ न चाइल्ड लेबर त कसैले पनि गर्न पाउँदैन नि होइन, जो भनौँ न त्यसको सदस्य राष्ट्र हो। अरू प्रोटोकल सुन्नु होला, लिगल्ली बाइन्डिङ तर युजुअली एन एक्सटेन्सन पनि हुन्छ। जस्तै यसको इक्जाम्पल, यसको मिनिङ के हो भने a supplementary treaty that adds or modifies an existing convention. जस्तै क्योटो प्रोटोकल्स खासमा युएनको क्लाइमेट कन्भेन्सन थियो नि, अघिल्लो थियो कन्भेन्सन। सो युएनको क्लाइमेट कन्भेन्सनको एक्सटेन्सन के हो? क्योटो प्रोटोकल हो क्या। त्यसपछि आउँछ अकर्ड। अकर्ड तपाईँहरूले प्यारिस एग्रिमेन्ट एकर्डको कुरा सुन्नुभयो होला क्या, प्यारिस एकर्ड होइन, 2015मा गरिएको। त्यो चाहिँ के हुन्छ भने त्यो एकदमै बाइन्डिङ हुँदैन, किनभने अब क्लाइमेटमा कमिटमेन्ट चाहिँ तपाईँको सबै छ, तर टार्गेट are भोलन्टरी के।
अब त गर कि गर भने कसैले पनि भन्न पाउँदैन, इन्डियालाई पनि भन्न पाउँदैन, चाइनालाई पनि भन्न पाउँदैन। म क्लाइमेट चेन्जप्रति म चाहिँ प्रतिबद्ध छु, कटिबद्ध छु भन्न पायो, तर त आजको आजै इमिसन घटाइहाल भनेर तपाईँले कसैले पनि दबाब दिन पाउनुहुन्न। सो एकर्ड भनेको is often not strictly binding है। Again I repeat, convention is highly formal and legally binding. तपाईँलाई सोध्न सक्छ अफिसरमा, डिफ्रेन्सिएट बिट्विन फोर भनिदियो भने त गयो त। Protocol is like legally binding, usually an extension. Accord is like often not strictly binding. You might have heard Kyoto Protocol, sorry, Kyoto Protocol and Paris Accord. र एग्रिमेन्ट, अब एग्रिमेन्ट चाहिँ can be binding or non binding, दुइटै हुनसक्छ। जस्तै North American Free Trade Agreement या हाम्रो साफ्टा होइन। अब कहीँ चाहिँ साफ्टा त्यति बाइन्डिङ छैन, तर नाफ्टा चाहिँ होइन लिगली बाइन्डिङ छ भन्छ क्या है। So a general term for any negotiated or signed understanding between party के जेनरल टर्मलाई अग्रिमेन्ट भन्छ। So these are the words, I just kept it here so that you won't be confused, oh, what is this and what is that है। In one book, preambles, articles, entry into force, objective and purpose, dispute resolution, etc. In the element. Yes, होइन। अब हेर्नुहोस् है, अब प्रिएम्बल्स भने यो तपाईँ कस्तो कुरा गर्नु भने एलिमेन्ट भनेको तपाईँको भनौँ न कन्टेन्ट अफ ट्रिटी या मेकानिक्स अफ ट्रिटी भन्यो भने तपाईँ त्यसरी लेख्नुभयो, तर कुनै पनि तरिकाले होइन, खासमा भनौँ न प्रिएम्बल भनेको के नै हो र होइन, मेकानिक्स न हो। तपाईँ जसरी हामीले अब थेसिस लेख्दा एक्जिक्युटिभ समरी लेख्छौँ, त्यसरी नै त्यहाँ प्रिएम्बल लेखिन्छ कि त्यसको मेन अब्जेक्टिभ के हो। सो स्ट्रक्चर चाहिँ तपाईँले भनेको you're right है, स्ट्रक्चरको कुरा आएको, प्रिएम्बल हुन्छ, आर्टिकल हुन्छ, इन्ट्री इन्टु फोर्स कहिलेदेखि लागु हुने, अब्जेक्टिभ के हुने, पर्पस के हुने, डिस्प्युट रेजोल्युसन के हुने, ठ्याक्कै हाम्रो नीति जस्तो पोलिसी यदि तपाईँले कुनै हेर्नु भएको छ, पक्कै तपाईँहरूले परराष्ट्र नीति हेर्नुभयो होला, त्यसका भिजन मिसन के के हुन्छ नि त होइन, objective, working strategy, so that is like I mean structure के। तर एलिमेन्ट भनेको त स्ट्रक्चर फेरि आफैमा केही पनि हुँदैन। तपाईँले जुन भन्नुभयो नि, it's like I mean let's say organized paper होइन, स्ट्रक्चर यो भनौँ न त्यो combination of words written on paper, right. तर एलिमेन्ट्स भनेको त खासमा पार्टिज, इन्टरनेसनल ल यी नै हो न हो होइन। सो ट्यान्जिबल कुरा खासमा हामीले गरे हो है। तर तपाईँ पनि ठिक हुनुहुन्छ, not for elements but let's चाहिँ मेकानिक्सको कुरा गर्नुभयो क्या तपाईँले है। त्यति बुझ्नुभयो, I hope you understood. त्यस्तो त इक्जाममा सोध्दैन है। अब ओके राइट अ ड्राफ्ट भनिदियो, I don't think in your level. अब ड्राफ्ट भन्यो भने तपाईँले यी कुराहरू पहिले प्रिएम्बल लेख्ने, त्यसपछि अरू कुरा अब्जेक्टिभ लेख्ने, ती कुराहरू लेख्न सक्नुहुन्छ। अब म कन्टिन्यू गर्छु त्यहीँबाट। रेजिस्ट्रेसन एन्ड पब्लिकेसन, यो एउटा या यो प्रोसेस पनि बुझिराख्नु। ट्रिटी गऱ्यो अनि त्यसलाई चाहिँ बन्द यस बुकमा भेटेर confuse. Okay, so registration and publication, अब ट्रिटी गरियो अनि त्यसलाई दराजमा थन्काएपछि हुँदै रहेनछ कि खासमा त्यो युएन सेक्रेटेरिएटमा खासमा जेनरली अब not always maybe should be registered in the UN Secretariat to ensure that transparency and avoid secret diplomacy के। हेर्नुहोस् है, the word is secret diplomacy, तपाईँले गोप्य कुटनीति गर्न पाउनुहुन्न के भन्छ क्या। अब यसको त आफ्नो पनि एउटा लजिक छ नि, हामीले अघिदेखि पढिरहेछौँ कि should be like registered under international law in coherence with the international law. भोलि मानौँ न त्यो ट्रिटी लागु भएन भने तपाईँले त कहीँ त अपिल गर्ने ठाउँ हुनुपर्छ नि। युएन सेक्रेटेरिएटमा या युएनमा तपाईँले फर्मली त्यसलाई रेजिस्टर गराइदिनु हो भने अफकोर्स त्यो इन्फोर्सेबल हुन्छ। अब यहाँ the Charter of United was registered and published immediately होइन। अर्को टर्मिनेसन एन्ड विथड्रअल पनि हुन्छ। Treaty can be ended and exited by mutual consent. अब तपाईँ इन्डियासँग पनि ट्रिटी गर्नु, तपाईँ दुईजना मिलेर त्यो ट्रिटीलाई के गरिदिन सक्नुहुन्छ, खारिज गर्न पाइयो, त्यसमा त कुनै दुई मत भएन। अब हामीसँग रिसेन्ट इक्जाम्पल छ, initiated in 2017, rejoin in 2021 and followed by the withdrawal procedure written in the treaty के। US withdrawal from Paris Agreement एउटा राम्रो इक्जाम्पल हो, विथड्र गर्न पाइन्छ है। Okay, so do you have any confusion? I can see. Okay, how treaties varies from internet. अब इन्टरनेसनल ल भनेको ओभरआर्किङ ल भयो, ओभरआर्किङ के, ओभरआर्किङ भनेको अम्ब्रेला होइन।
अम्ब्रेला ल भयो कि ए तिमी यस्तो यस्तो फलो गर। जस्तै हामीले हिजो पढ्यो होइन, हिजो कि अस्ति पढ्यो हामीले, इन्टरनेसनल ह्युमेनिटेरियन ल पढ्यो। इन्टरनेसनल ह्युमेनिटेरियन ल के भन्छ कि तिमी वार हुँदा पनि मिलिट्रीमा र नन मिलिट्रीमा फरक छुट्याऊ र तिमीले वारको बेला पनि मिलिट्रीलाई मात्रै ताकेर हान। मतलब वार गर्नै छ भने एक त वारै नगर, गर्नु पर्छ भने वारै नगर पनि भनेको छ। हेर्नुहोस् है, पिसफुल सेटलमेन्ट भनेको छ इन्टरनेसनल लले। तर सकिएन, वार गर्नु पर्यो, अनि डिस्टिङसन गर भन्छ। अझै उसले के भन्छ, मिलिट्री कहीँ लुकेको छ, तपाईँले अट्याक गर्नु पऱ्यो भने उसले प्रोपोर्सनालिटी भन्छ क्या, त्यो क्षति कम हुनु पऱ्यो होइन। सो यो सबैलाई गाइड गर्दो रहेछ क्या इन्टरनेसनल अरिना भन्छ नि। इन्टरनेसनल अरिनामा कोही चाहिँ त्यसमा इन्गेज हुनुपर्छ भने छैन। It's like हामीले हिजो पढाएको थियौँ नि, कस्टमरी लज हो क्या होइन। के एकजनाले के भन्नुभएको थियो, रीति भन्नुभएको थियो होइन, परम्पराबाट चल्दै आएको कुराले जसलाई हामीले रिटर्न फर्ममा गऱ्यो त्यो इन्टरनेसनल ल हो। तर ट्रिटी भनेको तपाईँको इन्टेन्सनली डेलिभरेटली तपाईँले कुनै कुरामा इन्टर गर्नुभयो भने त्यो के हो भने तपाईँको ट्रिटी हो क्या है। सो त्यसरी बुझ्दा हुन्छ कि। अनि ट्रिटीको माथि के भयो, इन्टरनेसनल ल। इन्टरनेसनल ल कसो गर्यो, let's say if I have to say like all the, let's say, okay, all the treaties might not be international law, but if you are like entered into the international law, or if you are the, I mean, signatory of that international law, then it is like a treaty to you also होइन। सबैलाई एप्लिकेबल हुन्छ। जस्तै म एउटा अर्को इक्जाम्पल दिन्छु, law of sea. Law of सीमा तपाईँ साइन गर्नु नगर्नु ठुलो कुरा होइन क्या है। तपाईँको ओसियन तपाईँसँग छ भने होइन, 12 नटिकल माइलसम्म तपाईँको हो, त्यसपछि त यो संसार अरूको हो भन्छ कि, युनिभर्सल हो भन्छ कि। सो त्यस्ता कुराहरू। या एउटा इक्जाम्पल म अर्को दिन्छु तपाईँ, Universal Declaration of Human Right. अनि तपाईँले म यो ह्युमन राइट भाइलेसन गर्छु, कहाँ गर्नु पाइयो र होइन। So that thing I want to say to you है। अब युएस विड्रोअल फ्रम डब्लुएचओलाई के भने, US has not withdrawn from the WHO, US has just cut the funding of WHO. So WHO खासमा ट्रिटी होइन, डब्लुएचओको तपाईँको अब युएनको हिसाबले हेल्थ अर्गनाइजेसन, युनिभर्सल हेल्थ भनौँ न, वर्ल्ड हेल्थ अर्गनाइजेसनको ऊ चाहिँ सदस्य राष्ट्र हो। अब उहाँ चाहिँ अमेरिका आफै सबभन्दा ठुलो कन्ट्रिब्युटर हो, उहाँ झिकेको हो, उहाँ कुनै कन्भेन्सनबाट हात झिकेको होइन क्या है, त्यस्तो हो क्या। सो इन्स्टिट्युसन हो खासमा त्यो होइन। त्यसलाई चाहिँ हामीले त्यसरी भन्नु उपयुक्त नहोला कि जस्तो लाग्छ, संस्था नै भयो होइन। अब म तपाईँलाई अर्को इक्जाम्पल दिउँ, एन्टी मनी लन्ड्रिङ। अब एन्टी मनी लन्ड्रिङमा तपाईँको एसिया पेसिफिक ग्रुप भन्छ क्या। अब एसिया पेसिफिक ग्रुपमा तपाईँ इन्टर नगर्नुहोस् भइहाल्यो, त्यहाँबाट तपाईँ हात झिक्न सक्नुहुन्छ होइन। तर तपाईँले कुनै कन्भेन्सन साइन गर्नुभयो क्या, लाइक फाइनेन्सिङ एगेन्स्ट टेरोरिजम, त्यो तपाईँलाई लिगली बाइन्डिङ हुन्छ क्या। तर म आइएमएफको नहुन पनि सक्छु नि सदस्य राष्ट्र, तर फेरि यो अर्को ठाउँमा जोडिन्छ, यो अलिक कम्प्लेक्स हुन्छ। तपाईँको क्वेसन राम्रो हो। फेरि म युएनको सदस्य राष्ट्र छु भने युएनले मानेको राष्ट्रको पनि म सदस्य राष्ट्र मेबी अटोमेटिकली हुन्छु होला सर्टेन राष्ट्रहरू होइन। दुई किसिमको हुन्छ नि त, एउटा स्ट्यान्डिङ कमिटी र नन स्ट्यान्डिङ कमिटी। अब युएनको सदस्य राष्ट्र छु, अब मैले छुट्टै सेक्युरिटी काउन्सिलमा साइन गर्नुपर्छ भने छैन, I have to be bounded by like that UN organs क्या है, त्यसरी बुझ्दा पनि भयो। So it is like a good question, thank you for है, तपाईँको क्वेसन राम्रो छ। And then I hope I have answer. अनि एउटा चाहिँ यो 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 पनि तपाईँहरूले बुझिहाल्ने कि सर्टेन वेमा यसको ट्रिटीहरूका टाइप्सहरू छन् क्या। म एकदमै क्विक जान्छु यसमा, यो सुन्ने अनि बुझ्ने मात्रै हो क्या, यो एकदम घोक्नु पर्दैन। बाइलेटरल ट्रिटी क्या, नेपाल इन्डियाको ट्रिटी बाइलेटरल ट्रिटी हो होइन। या तपाईँको इजिप्ट र इजरायल बिच भएको त्यो 1978मा क्याम्प डेभिड एकर्ड भन्दो रहेछ, त्यो एउटा बाइलेटरल ट्रिटी। मल्टिल्याटरल ट्रिटी, अब युनाइटेड नेसनको चार्टर चाहिँ मल्टिल्याटरल ट्रिटी हो। युनिभर्सल ट्रिटी मैले अघि पनि भनेको थिएँ, केही ट्रिटी यस्तो हुन्छ नि जुन तपाईँ त्यसमा हस्ताक्षर गर्नु पर्दैन। Convention on the Prevention of Genocide. अब म सदस्य राष्ट्र छैन, अब जेनोसाइड गर्दै बस्छु भनेर कहाँ गर्न पायो? That type of treaty is called universal treaty. अर्को ल मेकिङ ट्रिटी, हिजो हामीले कुरा गरेका थियौँ, तपाईँको कुनै राष्ट्रसँग शत्रुता भयो, तपाईँले त्यसको डिप्लोमेटलाई जेलमा हाल्न पाउनुहुन्न। Vienna Convention on Law of Treaties भन्छ कि Constituent treaty, Treaty of Lisbon भन्छ क्या, होइन? Amended constitutional basis of European Union क्या है, होइन? युरोपियन युनियनको कन्स्टिट्युसनल उसलाई चाहिँ तपाईँको संशोधन गर्न ल्याइएको ट्रिटीलाई कन्स्टिट्युएन्ट ट्रिटी भन्छ। Peace treaty, Treaty of Versailles, मैले अघि पनि भनेको थिएँ, वर्ल्ड वार रोकियो, त्यही भएर त्यस्तो ट्रिटीलाई पिस ट्रिटी भन्छ। ट्रेड एन्ड इकोनोमिक्स ट्रिटी हाम्रो पनि छ, या General Agreement on Trade and Tariff पनि सुन्नुभयो होला। बाउन्ड्री ट्रिटी, अब ट्रिटी अफ होइन टर्डेसिलास होइन। सो अब स्पेन र पोर्चुगललाई छुट्याएको, या हाम्रै पनि मेबी लाइक हाम्रो त ठ्याक्कै छैन boundary treaty, maybe India and Pakistan might have boundary treaty about the like POK or Kashmir. Defence or security treaty, NATO, yeah, not it defense but Quad is like a strategic treaty. AUKUS पनि अहिले आएको छ। ह्युमन राइट ट्रिटी, यो सबैको तपाईँहरूले थाहा नै होला। International covenants on civil and political right. So my point is treaty can have types. अब तपाईँलाई कस्तो सोध्छ I don't know. यदि सोधियो कि on the basis of parties सोध्यो भने बाइलेटरल मल्टिलेटरल लेख्न सक्नुहुन्छ, किन दुईवटा दुईवटाभन्दा बढी। अर्को होइन सेक्टोरल सोध्यो भने तपाईँले defence, human right, trade, peace भन्न सक्नुभयो। अर्को तपाईँको पर्पजको हिसाबले सोध्यो भने universal law making, so it's like a thing होइन। And maybe you might have some new types also होइन in some other books. So I just give you some idea कि how to. Could you please explain the constitution treaty and this example please? अब कन्स्टिट्युसन ट्रिटी होइन, कहिलेकाहीँ कस्तो हुन्छ कि जस्तै अब यो युनिक इक्जाम्पल हो युरोपियन युनियन हेर्नु, हामी सुप्रा नेसनल भन्छौँ नि, देश देश मिलेर एउटा ठुलो हामीले त्यसलाई ठ्याक्कै टेक्निकली इकोनोमिक इन्टिग्रेसन भन्छौँ क्या। त्यहाँको मोनिटरी पोलिसी र करेन्सी पनि सेम छ होइन। सो त्यस्तो ट्रिटी जसले एउटा चाहिँ अर्गनाइजेसन क्रिएट गरिदिन्छ र त्यसको रुल सेट गर्छ, त्यस्तोलाई कन्स्टिट्युएन्ट ट्रिटी भन्छ होइन। सो अब त्यो कन्स्टिट्युएन्ट ट्रिटीले के गर्यो भने युरोपियन युनियनको एउटा कन्स्टिट्युसन जस्तो खडा गरिदियो क्या। मैले फेरि पनि भने अब त्यस्तो अरू इक्जाम्पल छैन युरोपियन युनियन भएको। Maybe I am not aware like Soviet Union बन्दा, युएसएसआर बन्दा त्यस्तो भएको हो कि त्यो मलाई ठ्याक्कै भएन, थाहा भएन। तर यहाँ हाम्रो नलेजमा भएको युरोपियन युनियन भन्दा एउटा सम्झौता भनौँ न ट्रिटी भएको हो ती युरोपियन युनियनमा भएको देशहरूको, त्यस्तो ट्रिटीलाई कन्स्टिट्युएन्ट ट्रिटी भन्छ, जसले चाहिँ त्यो के भन्ने युरोपियन युनियनलाई मैले फेरि पनि टेक्निकली वर्ड नै युज गर्छु, त्यो हामी त्यसलाई इकोनोमिक इन्टिग्रेसन भन्छौँ कि। त्यहाँको मोनिटरी पोलिसी पनि सेम हुन्छ। तपाईँलाई थाहा छ कि छैन युरोपियन युनियनको युरोपियन युनियन सेन्ट्रल ब्याङ्क मात्रै छ, एउटा मात्रै सेन्ट्रल ब्याङ्क छ र करेन्सी पनि तपाईँलाई थाहा नै छ युरो। सो त्यस्तो संरचना खडा गरिदियो। अब अर्को इक्जाम्पल मलाई ठ्याक्कै अहिले मैले देख्दिनँ त्यस्तो संरचना खडा भएको। सो ती तपाईँले बुझ्नु पर्यो कि युरोपियन युनियनको संरचना खडा गर्ने ट्रिटी चाहिँ युरोपियन युनियन कन्स्टिट्युएन्ट ट्रिटी हो है। I hope I have answer your questions. I will move ahead. अब फुल पावर, तपाईँको एउटा वर्ड छ सिलेबसमा फुल पावर भन्छ क्या। फुल पावर कस्तोलाई भन्ने? सो फुल पावर त्यस्तो ट्रिटी हो जसले अघि हामीले पढेको एलिमेन्ट सबै फुलफिल गर्छ भने त्यसलाई फुल पावर भन्छ। So these are the core legal requirement that define a treaty and make it enforceable under international law. Again I repeat, त्यस्तो ट्रिटी जो चाहिँ इन्टरनेसनल ल अन्तर्गत के हुन्छ, इन्फोर्सेबल हुन्छ। इन्फोर्सेबल भनेको बाध्यकारी भन्छ क्या, बाध्यकारी। त्यस्तो ट्रिटीलाई फुल पावर भन्नुहुन्छ। र त्यो बाध्यकारी कुराहरू के हो? It is and condition, not or condition है। अर र एन्डमा थाहा होला। Like it should have parties, it should be in written form, it should be have intention to create legal obligation, it should be binding in nature, जस्तै pacta sunt servanda, and it should have compliance with international. यो पाँचवटा यदि कुनै ट्रिटीले फलो गर्छ भने त्यो ट्रिटी इन्टरनेसनल ल अन्तर्गत इन्फोर्सेबल हुन्छ र त्यसलाई फुल पावर भन्दो रहेछ इन डिप्लोमेटिक ल्याङ्ग्वेज है। मैले अहिले त्यति भने क्या, I hope you got it है, होइन? किनभने हामी पार्टिज पनि डिस्कस गरिसक्यो, रिटर्न फर्म पनि डिस्कस गरिसक्यो। We have discussed all these things. Just keep in your mind it is your syllabus and diplomatic people generally use like full power भन्छ। So we might be confuse in general, but full power भनेको त्यस्तो ट्रिटी जो चाहिँ सबै क्राइटेरिया फुलफिल गर्छ र त्यो गरेपछि of course it is eligible for enforcement under international law. Okay, if you have confusion, just stop me. And then another is like a Very important, all of you should, I mean, not memorize but try to understand what are the stages of treaty, let's say creation, होइन, how treaties are made, जसलाई तपाईँको अर्को भाषामा कन्क्लुजन अफ ट्रिटिज पनि भन्दो रहेछ। तपाईँले फेरि कन्क्लुजन निष्कर्ष गर्ने होइन, हामी भन्छौँ नि let's conclude the meeting, त्यो टर्म होइन। How a treaty get like I mean matured के, how a treaty get like a internationally accepted भनेको बर्थबाट लास्टसम्मको स्टेज एकदमै सिम्पल छ, कुनै गाह्रो छैन। अब मानौँ न एउटा इक्जाम्पल हेर्नुहोस्, नेपाल इन्डिया कुनै नयाँ ट्रिटी गर्न थाल्यो होइन, treaty on let's say cyber attack for example है। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ, पहिले त नेगोसिएसन हुन्छ होइन। नेगोसिएसनमा के हुन्छ, we discuss with India about term and draft the text, हामी ड्राफ्ट गर्छौँ, त्यसपछि एडप्सन हुन्छ, अनि त्यसपछि त्यो टेक्स्ट त ड्राफ्ट हो नि होइन। सो फाइनल एग्रिमेन्ट अनि टेक्स्ट ड्राफ्ट गर्दै गर्दा त्यसमा कमेन्ट आउला, त्यसमा रिकमेन्डेसन आउला, त्यसलाई पनि हामी इन्कर्पोरेट गरेर हामी के गर्छौँ, एडप्ट गर्छौँ। तर एडप्ट अहिले पनि केही भएको छैन। Then we sign it, so state sign the treaty to show initial consent, not yet legally binding, अहिले पनि लिगली बाइन्डिङ छैन। Then फोर्थमा अब ऱ्याटिफाई, तपाईँहरूले सुन्नुभयो होला, हामीलाई एमसिसी याद छ, एमसिसी पार्लियामेन्टबाट ऱ्याटिफाई गर्नु भनेको थियो, त्यसरी नै यसलाई ऱ्याटिफाई गर्नुपर्छ। कसरी गर्नुपर्छ, हामीले आफ्नो पार्लियामेन्टबाट गर्छौँ, इन्डियाले आफ्नो पार्लियामेन्टबाट गर्छ, बट not always. अब उसको कानुन के छ, पार्लियामेन्टले गर्ने छ कि कुनै पार्लियामेन्ट्री कमिटीले गरिदिए पनि, सो आफ्नो आफ्नो कानुन अनुसार त्यसले रेटिफाई गर्ने। त्यसो इन्ट्री इन्टु फोर्स होइन। अब दुईवटा देशले आफ्नो आन्तरिक कानुन अनुसार त्यसलाई के गरिदियो, स्वीकृति दियो। त्यसपछि अब के हुन्छ भने तपाईँको होइन, the treaty becomes legally binding when required number of party ratify. अब दुईजनाको छ भने दुईजनाले गरे पुग्यो, 50जनाको छ भने तपाईँको 50जनाले नै ऱ्याटिफाई गर्नु पर्यो। त्यसपछि रेजिस्टर गर्नुपर्छ। So we have like a 6 steps and that is very simple steps that conclude the treaty or that are the stages of making the treaty क्या। जस्तै प्यारिस एग्रिमेन्ट 2015मा होइन, क्लाइमेट चेन्जमा जुन प्यारिस एग्रिमेन्ट भयो त्यो पहिले कोप 21मा नेगोसिएट भयो हो, 190वटा देशले चाहिँ त्यसलाई साइन गरे हो, सबै 190वटै देशले के गर्यो, ऱ्याटिफाई गर्यो कि आफ्नो आफ्नो कानुन अनुसार। कोही पार्लियामेन्टमा गरे होला, कोही नगरे होला, most of them we did like in parliament and then 2016देखि ऊ लागु भयो क्या। सो यसरी हुन्छ कि छवटा स्टेपमा, and you can write in your own words है, it's not like a let's say some scientific machine के। फेरि पनि भने छवटा एकदम सिम्पल नेगोसिएसन हुन्छ, एडप्सन हुन्छ, सिग्नेचर हुन्छ, रेटिफिकेसन हुन्छ, entry into force and registration गर्नुपर्छ कि। रेजिस्ट्रेसन गरिएन भने तपाईँ अघि हामी पढेकै हो युनाइटेड नेसनमा त्यो रेजिस्ट्रेसन गरिन्छ, because to ensure its enforcement under international law and most importantly like a hidden diplomacy नहोस् भनेर। अब यो पनि तपाईँहरूले एकदमै युजफुल र if I would have, I mean, given opportunity to make your question, I would have it, I mean, made from this कि when the treaty become invalid के, अघि पनि हामीले पढ्यो होइन। सो कस्तो कन्डिसनमा ट्रिटी इनभ्यालिड हुन्छ, टपिक तपाईँको भ्यालिडिटी अफ ट्रिटी हो, तर इनभ्यालिड कतिखेर हुन्छ। Okay, let's I mean study both, discuss both. So free consent भयो भने त्यो भ्यालिड भयो, तर consent gain through coercion or threat, थर्काएर या जबरजस्ती तपाईँले त्यसलाई सम्झौता गर्नुभयो भने त्यो ट्रिटी चाहिँ इनभ्यालिड हुँदो रहेछ। अर्को प्रोपर अथोरिटी हुनुपर्छ। अब यहाँबाट कुनै मन्त्री गयो अनि इन्डिया अनि साइन गरेर आइदियो क्या, no, that treaty is not valid, it should be signed होइन बाई अनअथराइज पर्सन भयो भने अनभ्यालिड हुन्छ। हाम्रो स्टेटले चाहिँ त्यसलाई पावर दिएर गर्नु होइन, हामी भन्छौँ नि इन्भेस्टरमा होइन एक्स्ट्राअर्डिनरी प्लेनिपोटेन्सियरी, त्यसरी नै हामीले साइन केही अथोरिटी दिएर पठाउँ। अब हुन त राष्ट्रपति जानुभयो भने उहाँ त आफै गर्न सक्नुहुन्छ प्रधानमन्त्री, तर अरूलाई चाहिँ अथोरिटी चाहिन्छ। सो प्रोपर अथोरिटीले साइन गरेको छैन भने साइनै गऱ्यो भने होइन यसले त गर्यो न त मान्छे। अब भनौँ न पावरफुल देशले जसलाई पनि समातेर साइन गराउन थाल्यो भने त सकिहाल्यो नि त होइन, ए त्यो त फलानुले गरेको छैन, त्यस्तो हुँदैन। प्रोपर अथोरिटीले साइन गर्नुपर्छ। It's a common sense, right? अर्को लिगल अब्जेक्ट के भन्छ भने ट्रिटी पनि साइन गर्यो, राम्रो मान्छेले पनि गर्यो, कन्सेन्ट पनि छ, तर त्यसको चाहिँ इन्टेन्सन खराब छ, त्यसले इन्टरनेसनल नर्म्सलाई भायोलेट गर्न खोजिरहेको छ। फर इक्जाम्पल म भन्छु, एउटा एक्स कन्ट्रीमा के छ भने सिभिल वार हुँदैछ, वाइ कन्ट्रीले के भन्यो, ल हामी दुईजना उ गरौँ, ट्रिटी गरौँ र त्यो रिबेलहरूलाई होइन हामीले मारिदिउँ कि सबैलाई भनौँ न, क्लिन्जिङ गरौँ भने, and then like a second country help the first country and they enter into the treaty, and then now they say that okay, now this is our treaty, we are going to execute it. That treaty is not enforceable. किन जेनोसाइड गर्न पाइँदैन। So a treaty to commit war crime would be void भन्छ कि। नो फ्रड अर करप्सन, झुक्याएर होइन, अब अहिले तपाईँहरूले सुन्नुभयो होला हनी ट्र्याप गरेर जबरजस्ती तपाईँको होइन के अरे कब्जामा लिएर होइन, होइन त्यस्तो त्यस्तो कुराहरू गरेर यदि कसैले होइन yeah, that's okay, usually sign by the person with the full power होइन। या छैन भने तपाईँलाई पनि तपाईँले ट्रिटी हेर्नुभयो भने एउटा ट्रिटी सायद यहाँ राखेको छु मैले, हाम्रोमा छ कि छैन। अनि हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीले गर्नुभएको थियो, इन्डियाको तपाईँको के अरे एम्बेसडरले गरेको ट्रिटी पनि छ, and that is valid because he has got the, I mean, what we call like credence होइन। सो फ्रड गर्यो, तपाईँ जानुभयो झुक्याएर, तपाईँले ल अब के गर्न यताउति गरेर फ्रड गरेर लाइज गफ दिएर झुटो बोलेर डिसेप्सन गरेर ब्राइबरी गरेर तपाईँले साइन गराएको, त्यस्तो ट्रिटी पनि के हुँदैन, भ्यालिड हुँदैन। So I am giving both example, when valid, when invalid. अरू क्लाइन्ट कम्प्लायन्स विथ जग कग्निस भन्छ क्या, कगेन्स होइन। सो यसले के भन्छ, पेरेम्टोरी नर्म्स भन्छ क्या। पेरेम्टोरी नर्म्स जस्तै कुनै तपाईँ ट्रिटी गर्नुभयो, पेरेम्टोरी नर्म्स भनेको अनि त्यो ट्रिटीले जेनोसाइड गर्न खोजिरहेछ, त्यो ट्रिटीले दास बनाउन खोजिरहेछ, हेर्नुहोस् है, त्यस्तो ट्रिटी पनि के भन्छ, त्यसलाई के भन्छ, भायोलेट्स जग कग्निस के, अटोमेटिकली भोइड हुन्छ क्या, no need to go any court or something होइन। सो यो पाँचवटा कन्डिसन भयो भने it's very easy right, common sense, freely हुनु पर्यो, प्रोपर अथोरिटीले गरेको हुनु पर्यो, लिगल अब्जेक्ट हुनु पर्यो, फ्रड हुनु करप्सन हुनु भएन, र कम्प्लायन्स हुनु पर्यो केसँग, जग कग्निस। अब त्यसलाई भन्नु न स्लेभरी याद राख्नु पनि भयो नि होइन। सो इक्जाम्पल तपाईँले हेर्नुहुन्छ भने a treaty forcing a country to surrender sovereignty under military threat would be invalid under the Vienna Convention article 52 भन्छ क्या। यति भन्दै मलाई लाग्दैन यो गाह्रो कुरा हो, त्यही भएर तपाईँलाई मैले धेरै टाइम यसमा दिइनँ। Let's move, we have to be quick also है। अब यो चारवटा तपाईँको सिलेबसमा दिएको छ। यति यति theoretical aspect or academic aspect that is enough for officer है। यो चारवटा कुरा तपाईँको सिलेबसमा दिएको छ, चारवटा डिस्कस गरौँ। यो this is important also and I think a genocide भनेको तपाईँको एकदमै भनौँ न के भन्ने, आम हत्या भन्ने कि के भन्ने अब त्यसलाई, धेरै मान्छेलाई के मारिदिने कि एकैचोटि है होइन। सो त्यसलाई चाहिँ के भन्छ नेपालीमा, कसैलाई आउँछ जेनोसाइडलाई? आम हत्या नै हो खासमा, मास किलिङ के, मास किलिङ, मास किलिङ भयो हो ए तपाईँको हाम्रै छिमेकीमा भयो नि, कहाँ कहाँ भयो मास किलिङ भन्नुहोस् त? कहाँ कहाँ भयो कसैले थाहा छ यहाँ? एकछिन स्टप पनि गरौँ, कति बोल्नु होइन, कसैले क्विकली भन्नु त, फेरि गुगलमा सर्च हानेर भन्नु होला, भनिसक्नुभयो क्या हो कसैले? आयो एकजनाको आयो, नरसंहार, that is a perfect word है, नरसंहार होइन, एकदम कति राम्रो बोल्नु भन्नुभयो ल, हेर्नु त यस्तो मान्छेहरू नि। अनि मास के अरे नरसंहार कहाँ भयो थाहा छ तपाईँहरूलाई? हो, श्रीलङ्कामा एलटिटी लिबरेसन तामिल टाइगर भन्ने थियो क्या होइन, त्यहाँ चाहिँ इन्डियाको सपोर्टमा नरसंहार भएको हो क्या खासमा होइन। Yeah and then I told you in Bangladesh है। सो एक्चुअली जुन कन्टेक्स्ट म किन बङ्गलादेशको नाम लिइनँ भने जुन कन्टेक्स्ट हामीले पढिरहेछ नि यसमा कस्तो कि दुईटा देश मिलेर नरसंहार गरेको खासमा चार्ज चाहिँ इन्डियालाई लगाइन्छ क्या त्यति बेला होइन। इन्दिरा गान्धी हुनुहुन्थ्यो र राजीव गान्धी सायद पावरमा आउनु भएको थियो कि, अनि राजीव गान्धीले श्रीलङ्कामा सपोर्ट गरे हो आर्मीले है। सो बङ्गलादेशमा भएको नरसंहार it's like a crime, तर त्यहाँ पनि क्राइमै हो, तर दुईटा देशको हामी त अहिले के कुरा गर्दा ट्रिटीको कुरा गर्दैछौँ नि, अनि इन्डिया र श्रीलङ्का बिचमा केही सम्झौता भएको थियो which is not I mean public maybe, And then it is like a treaty, right? पक्कै इन्डियाले केही त्यसबाट फाइदा लिएकै होला, होइन? And then it was like एलटिटीलाई, होइन, त्यति बेला तपाईँले डाटा हेर्न सक्नुहुन्छ, एकदमै ठुलो सङ्ख्यामा तिनीहरूले घेरेर मारिएको थियो। र I think that at that time, I mean, Rajapaksa family, one of them like was in the power. कहिलेकाहीँ उहाँलाई पनि तपाईँको के अरे क्राइम अगेन्स्ट ह्युमेनिटीमा मुद्दाहरू चलिरहेछ है। त्यो चाहिँ छ। फेरि कुरो उठिरहेको हुन्छ कि उसलाई पनि यस्तो गर्नुहुन्छ। Rajapaksa was there, I don't know, I am not sure है। Maybe I will come back to you later. Okay, I can see a lot of question पनि छ। या कश्मिरी पण्डित, ओके, ग्रेट है। तर मैले फेरि पनि भने ब्याङ्क भुटान, म्यानमारमा पनि। तर मैले फेरि पनि तपाईँहरूलाई के दोहोऱ्याएँ भने हामीले जुन कुरा होइन जे जलियाबागमा हो, अब हामी यहाँ एकतर्फा कुरा गरिरहेको छौँ, त्यो पनि मासी किलिङ हो, जेनोसाइडै हो। तर यहाँको कन्टेक्स्ट हामी त ट्रिटी गरेर दुईवटा देशको कुरा गरिरहेको छौँ नि, दुईवटा देश मिलेर मास किलिङ गरेको। त्यो चाहिँ खासमा श्रीलङ्कामा, I think that कम्बोडियामा पनि त्यस्तो भएको हो सर्ट अफ भनौँ न। बङ्गलादेशमा पनि, ऊ के अरे, भियतनाममा पनि युएस आर्मीबाट भएको हो। त्यहाँ पनि त पक्कै let's say officially त्यति बेला भएको सरकार र अमेरिका आर्मीमा केही सम्झौता भयो होला नि त, होइन? सो त्यस्तो कुरा मैले गरेँ हो। Otherwise you all are correct कि बङ्गलादेशमा पनि भएको हो, कहाँ कहाँ पनि भएको होइन। र नेपाल्स बाइलेटरल ट्रिटिज, अब यो चाहिँ चारवटा हामीले क्विक रिभ्यू, सबै भ्याउँदैन हेर्नुहोस् है। So we'll go through major point and specially, okay, I will see your message है। नरसंहार हो कि नेपालमा? अब त्यो अहिले म भनिनँ होइन, त्यो तपाईँहरूले आफै पनि अध्ययन गर्नु होला। नेपालको नरसंहार खासमा अब गर्न हो खोज्या होला, तर त्यति भएन भनौँ न, त्यो आफ्नो इन्टरनल कन्फ्लिक्ट हो। Let's talk about Nepal India Treaty of Peace and Partnership 1950. अब यो यसमा मैले डिटेलमा गइनँ। जुलाई 31, 1950मा भएको। अब यसको पर्पस तपाईँहरूले फेरि बुझ्नुपर्छ, स्ट्रेन्थनिङ डिप्लोमेटिक रिलेसन्स, अर्को ensuring mutual security in the wake of geopolitical shift post World War II and Indian independence. हाम्रो त्योभन्दा पहिले ब्रिटिस इन्डियासँग सम्झौता थियो, त्यसपछि इन्डिया स्वतन्त्र भयो 1947मा, त्यसपछि हामीले भनौँ नि स्वतन्त्र इन्डियासँग गरेको ट्रिटी हो। र अर्को establishing close economy and strategic cooperation. यो तिनवटा चाहिँ यसको पर्पस थियो। अब यो चाहिँ त अर्को स्लाइडमा मैले राखिदिएको छु तपाईँहरूले चाहिने कुरा। यसका आठवटा आर्टिकल छन्, यो सुनिदिनु पऱ्यो तपाईँहरूले। यो सुन्नु भएन भने फेरि यसपछिको कुरा बुझ्नुहुन्न। आर्टिकल वानले के भन्छ? Both government agree to mutual peace and friendship and respect for each other sovereignty, territorial integrity and independence. यो कुनै खराब कुरा भएन। हेर्नुहोस् है, एक नम्बर आर्टिकल ठिक छ। यहाँ दोस्रो नम्बर आर्टिकल हेर्नुहोस्। Nepal India agree to inform and consult each other on serious political matters including foreign policy and defense. अब यो कति उपयुक्त छ भनेको नेपालले कुनै डिफेन्सको काम गर्न थाल्यो भने इन्डियाले कन्सल्ट गर्नुपर्छ र या इन्डियाले नै गरे पनि नेपालले गर्नु पर्दैन, I think है। सो यहाँ चाहिँ एउटा ब्रेक लगाइएको हो। आर्टिकल 3 हेर्नुहोस्, provide equal treatment of equal citizen both countries in matter of residence, property, commerce and movement. इन्डियनले यहाँ पनि अब हुन त अब त्यो प्र्याक्टिस पछि भएन, जग्गा किन्न सक्छ, घर किन्न सक्छ, कमर्स बिजनेस गर्न सक्छ र फ्रिली मुभमेन्ट हामी जुन बोर्डरमा गरिरहेको छौँ त्यो पनि यसैको ट्रिटीको भनौँ न उसबाट भयो है। अरू कुरा, both parties agreed to no discriminate against each other citizen in economic and trade matter. कुनै व्यापार या कुनै ट्रेड भयो भने हामी डिस्क्रिमिनेट गर्न मिल्दैन भन्छ। पाँचौँ, Nepal is allowed to import arm and war like materials only through consultation with. यो चाहिँ तपाईँहरूले याद राख्नु पर्यो। 5 नम्बरमा पछि आउँछु, 2 नम्बर र 5 नम्बर। 5 नम्बरमा के भन्यो? नेपाल, हेर्नु त इन्डिया छैन नि फेरि यहाँ। Nepal is allowed to import arms and war like materials only through consult. अब नेपाललाई ट्याङ्क ल्याउनु छ भने इन्डियासँग सोध्नु पर्ने रे, तर इन्डियालाई सोध्नु नपर्ने भन्छ। हेर्नुहोस् है कति बायस्ड छ। त्यति बेला यही ठिक होला सायद है। एकछिन म मेसेजहरू पछि हेर्छु है, पार्डन मी है, if it is relevant question I will come back. 5 number याद राखिदिनु पऱ्यो, 2 नम्बर याद राखिदिनु पऱ्यो। 6 number, guarantees reciprocal privilege for economic and industrial development including concession and that is great point.
7 number, establish a framework for free movement of people and goods, residence right and economic collaboration, to some extent good. Cancel all earlier treaties जुन हाम्रो ब्रिटिस इन्डियासँग भएको एग्रिमेन्ट इन्कन्सिस्टेन्ट। यति हो जम्मा यो पुरै। तपाईँहरूले कतिले घोकी नै सक्नुभयो होला, मेहनती हुनुहुन्छ होइन। And I think you might have also, I mean, written the first paper. मलाई थाहा छ, त्यहाँ पनि सोध्दो रहेछ कि होइन यो सन्धि। सो यति चाहिँ राय अहिले बुझिदिउँ होइन, अब हामी अगाडि जाउँ। सो यसका क्रिटिस अब तपाईँहरूलाई सोध्ने अफिसरमा र इभन अन्डर सेक्रेटरी यति नै हो कि कुन कुन एरियामा समस्या छ त। सो एउटा सोभरेन्टीमा समस्या, 2 र 5 भनेको कुनै पनि स्वतन्त्र राज्यले आफ्नो इन्डिपेन्डेन्सीमा किन म्युचुअल उसको चाहिँ फरेन पोलिसी र डिफेन्समा अमेरिकाले कहिले रसियालाई सोध्छ र रसियाले अमेरिकालाई सोध्छ, XYZ मैले भने नि example, that is not relevant होइन। या क्यानाडाले अमेरिकालाई त सोध्दैन, अमेरिकाले क्यानाडालाई सोध्दैन भने हामी इन्डियालाई किन सोध्ने, इन्डियाले हामीलाई किन सोध्ने? सो एउटा सोभरेन्टीमा एउटा क्रिटिसिजम छ। अर्को इक्वालिटी, 3 र 4 create demographic and economic pressure due to unrestricted movement and property rights from Indian citizen in Nepal. हाम्रो पक्षबाट हेर्नु भने किन इन्डियाको पपुलेसन ठुलो छ, इन्डियाको ट्रेड राम्रो छ, अनि हामीमा एउटा के गरिरहेको छ, डेमोग्राफिक र इकोनोमिक प्रेसर क्रिएट गर्छ। अर्को आउटडेटेड भइसकेको छ, the treaty lacks review mechanism making it static and misaligned with current realities. I will talk about what are the those current. अर्को asymmetry, agreement is perceived as India centric with more strategic benefit accruing to India than Nepal. इन्डियाको पक्षमा भएको तपाईँहरूले बुझिसक्नुभयो होला क्या होइन। सो यो चारवटा क्षेत्रमा यसलाई तपाईँले 5-6वटा पनि बनाउन सक्नुहुन्छ, क्रिटिसिजम छ। सो हाम्रो रिभ्यू पनि त्यहीँ चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, तपाईँले बुलेट लेख्दा हुन्छ, don't have to worry all these things, just for your information. फर्स्टमा हामीले affirms Nepal sovereignty and strategic autonomy. Issue के छ, मैले 2 नम्बरको भनेको थिएँ नि, हामीले किन इन्डियालाई सोध्ने फरेन पोलिसी डिफेन्समा, हामीले किन तपाईँको इन्डियाको एप्रुभल बिना हतियार ल्याउन नपाउने? तपाईँले त्यही रिफर्म गरिदिनु होला। के भन्नु होला, 2 र 5 नम्बर हामीले यदि रिफर्म गर्न सक्यौँ भने हामीले के गर्न पाउँछौँ, फुल सोभरेन्टी हामीले गेन गर्न पाउँछौँ र राम्रो पनि हो। या हामीले त्यो प्र्याक्टिस गरिरहेको छौँ। मैले थोरै अपडेट गरिदिन्छु फेरि तपाईँहरूलाई। के भयो भने नेपालले यो फलो अब गर्दैन, नेपाल आर्मीले नेपालले चाइनाबाट हतियार मगाउँदा अब इन्डियाले सोध्दैन प्र्याक्टिसमा के है, किनभने तपाईँहरूले मिसलिड पनि गर्नु भएन, ट्रिटीमा यस्तो छ अहिले पनि यस्तै हो, होइन अब गरिँदैन क्या। सो गरिँदैन भने यसलाई चेन्ज गर्नु पऱ्यो होइन, एउटा 2 नम्बर र 5। अर्को इन्ट्रोड्युस अ पिरियोडिक रिभ्यू, हामीले अघि कुरा गरेँ नि, कतिपय कुरा अब यो 70 वर्ष पुरानो छ कि, सो 70 वर्ष पुरानो भए चाहिँ हामीले के लेखिदिन सक्छौँ, add a clause mandating treaty 10-10 वर्षमा रिभ्यू गर्ने होइन, या दुइटै कन्ट्रीलाई चेन्जेसहरू प्रस्ताव गर्न पाउने या विड्रोवल नोटिस दिन पाउने। त्यसले के गर्छ, ट्रिटीलाई रेलिभेन्ट रेस्पोन्सिभ जुन थिएन त्यो बनाउँछ, दोस्रो रिभ्यू। तेस्रो regulate cross border mechanism and residency होइन, आर्टिकल 7ले जुन भनेको छ अनरिस्ट्रिक्टेड मुभमेन्ट। अब के भन्छ हामीले एउटा दुईवटा वर्ड छ नि, अनरिस्ट्रिक्टेड मुभमेन्टलाई हामीले के गर्नु पर्यो, रेगुलेटेड मुभमेन्टमा चेन्ज गर्नु पर्यो होइन। त्यसले के गर्छ, जुन क्रस बोर्डर क्राइम्सहरू छन्, अब याद गर्नुभएको छ एनएमबी ब्याङ्क थियो होइन कि एनआइसिएस याद थियो, तराईमा अस्ति लुटेर एक वर्ष पहिले भाग्यो, ल हेर्नुहोस् त। सो लुटेर इन्डिया भाग्दो रहेछ त होइन। सो रेगुलेटेड बोर्डर चाहिँ ल्याउनु पर्यो। अब एकदमै रेस्ट्रिक्टेड नगरे पनि हाम्रो अहिले ट्रिटीमा अनरेस्ट्रिक्टेड छ, त्यसलाई रेगुलेटेड ल्यायो भने त्यो चाहिँ दुइटै पक्षको लागि राम्रो हुन्छ, उसको पनि क्रिमिनलहरू यहाँ आउँदो रहेछ। अर्को limit property and employment right to long term visa holders and based on reciprocal agreement है। यसले के गर्छ, नेपालको आइडेन्टिटी, ल्यान्ड राइट, लेबर मार्केटलाई सेभ गर्छ कि है। अर्को ensure economic balance and reciprocity. अब तपाईँहरूलाई थाहा नै छ, यहाँ डाटामा त तपाईँहरू पर्फेक्ट हुनुहुन्छ होला होइन। हाम्रो ट्रेड इम्ब्यालेन्स कति हो भन्नुहोस् त, कसैलाई थाहा छ भने ठ्याक्कै मलाई भनिदिनु त होइन। सो हाम्रो ट्रेड डिफिसिट धेरै छ इन्डियासँग है, अलमोस्ट 60-70%। सो त्यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नलाई पनि हामीले इकोनोमिक ब्यालेन्स र रेसिप्रोसिटी हुनु पऱ्यो। त्यसले के गर्छ, balance and mutually beneficial economic partnership बनाउँछ। चौथो अर्को address modern security and shared challenge. यसमा चाहिँ cyber security, border technology and monitoring, climate change and disaster रेस्पोन्सका कुराहरू राखिएको छैन। तर अब थ्रेटहरू cyber threat, climate risk, crypto currency, right, सो हामी डिप के अरे के अहिले चाहिँ क्लाउडहरू के के छ नि, डिप सिक होइन, ती डिप सिक त होइन, खासमा अर्को छ एउटा होइन, डिप वेब होइन, डार्क वेब होइन, डार्क वेब सरी है। सो त्यस्ता त्यस्ता थ्रेटहरू त अहिले क्याप्चर गरिएको छैन। सो त्यस्ता थ्रेटलाई पनि हामीले के गर्नु पर्यो, यसमा क्याप्चर गर्न सक्यो भने होइन। ओके, सो यो पाँचौँ रिफर्म क्विक रिफर्म है। अनि strengthen transparency and democratic oversight. अब यसले के treaty negotiation were conducted with, अनि यो के भयो भने त्यति बेला एकदमै गोप्य तरिकाले ट्रिटी गरिएको हो। अब त गोप्यता छैन, अब त पब्लिक डिप्लोमेसीको जमानामा यो टेक्स्टहरू अब हामी पढ्नेहरू त खोजेर नै पढिरहेको छौँ, म पनि आज खोजेरै स्लाइड बनाएको, तर पब्लिकमा के जानु पर्यो, मेसेज जानु पर्यो कि यसमा के के लेखिएको छ, के के एमेन्डमेन्टहरू भयो, के के रिभ्यू भयो, त्यो पब्लिकमा जानुपर्छ। Strengthen transparency and democratic oversight होइन, किनभने यो ट्रिटी त्यति बेला पब्लिक इनपुटको बिना, पार्लियामेन्ट्री डिबेट बिना के गरेको थियो, बनाइएको थियो। सो त्यसलाई हामीले डेमोक्रेटिक प्रोसेसमा लानु पर्यो भन्छ। These are like five which are summarized here. So that is like our first treaty conclusion I want to talk. अर्को नेपाल इन्डिया एक्स्ट्राडिसन ट्रिटी छ, यो पनि एकदमै इन्ट्रेस्टिङ छ। तपाईँहरूलाई कति थाहा छ? तपाईँहरूले इङ्ग्लिस पेपरमा एउटा वर्ड आउँछ, म पनि त्यति बेला फेस गरेँ अफिसर दिँदा, सुपुर्दगी भन्ने आउँछ। कतिलाई थाहा छ सुपुर्दगी भनेको के हो? सुपुर्दगी भनेको एक्स्ट्राडिसन हो। यसको म ठ्याक्कै कहानी भन्छु। अहिले जीबी राई मलेसिया भाग्यो अरे होइन, सुनेको हामीले, मलेसियाबाट ल्याउन सकेनौँ हामी। Why? Because we do not have extradition treaty with Malaysia. The we heard that Malaysian government is ready to होइन ह्यान्ड ओभर हिम होइन, तर हामीले सकिरहेको छैनौँ for many reason, you know right. So extradition भनेको सुपुर्दगी हो। सुपुर्दगी भनेको टेक्निकल वर्ड होला एक्स्ट्राडिसन। कुनै मान्छे क्राइम गरेर भाग्यो भने र त्यो क्राइम प्रुभ भएपछि, त्यहाँ भनौँ न क्राइमको एउटा लजिकल सब्सटेन्सियल प्रुफ आयो भने त्यो मान्छेलाई फिर्ता गराउने कुरालाई तपाईँको एक्स्ट्राडिसन भन्छ। सो यो एक्स्ट्राडिसन ट्रिटीमा तपाईँको होइन विभिन्न क्लजहरू छन् होइन। एउटा त एक्स्ट्राडाइटेबल अफेन्सेसहरूको बारेमा छ, अर्को डुअल क्रिमिनालिटी भनेको the act must be consider a crime in both countries, अर्को political and military offences exclude भएको छ यसमा होइन। तेस्रो अर्को रिक्वेस्ट प्रोसिड्युर, जस्तै कोही यहाँबाट मानौँ न कसैलाई हत्या गरेर इन्डिया भाग्यो, त्यसलाई तपाईँले कसरी झिकाउनुहुन्छ? अस्ति भएको है यो घटना तपाईँहरूले याद छैन, म भनौँ दुर्गा प्रसाई यहाँबाट भाग्यो अनि इन्डियाबाट ह्यान्डओभर भयो कि। खासमा यो ट्रिटी फुल फ्लेजमा त लागु भएन, तर टु सम एक्सटेन्ट होइन त्यसलाई चाहिँ ह्यान्डओभर गर्यो नि होइन, एक्स्ट्राडिसन ट्रिटीकै यसमा गरे हो कि बेसिसमा है। सो त्यहाँ चाहिँ त्यही हो एक्स्ट्राडिसन भनेको। यहाँबाट भागेर तपाईँ जानुभयो भने अनि तपाईँले फेरि नेपाल सरकारले उसले सोपिदिन्छ क्या। सो एक्स्ट्राडिटेबल अफेन्सको बारेमा यसमा यहाँ के छ भनेर मैले दफा दफा गइनँ। यसमा कस्तो कस्तो अफेन्सलाई एक्स्ट्राडिटेबल होइन सुपुर्दगी क्राइम मान्ने क्या है एउटा है। सो यहाँ हेर्न सक्नुहुन्छ, one serious crime that are punishable by at least 1 year, कम्तीमा एक वर्ष कैद हुन सक्ने क्राइम सबैलाई एक्स्ट्राडिटेबल क्राइम भन्दो रहेछ क्या। भनेको अब कसैको पकेट हान्यो 6 महिना मात्रै हुन्छ भने त्यसलाई चाहिँ सुपुर्दगी गरिदिँदैन इन्डियाले र न हामीले इन्डियालाई गर्छौँ। तर एक वर्षमा भन्दा माथिको सजाय हुन सक्ने क्राइमलाई के भन्दो रहेछ? Extraditable crime. I don't know, maybe I am pronouncing wrong है, so forgive me for that. अर्को डुअल क्रिमिनालिटी भन्छ कि the act must be consider. तपाईँहरूले याद छ कि छैन, एकजना आरुषि हत्याकाण्ड सुन्नु भएको छ कतिले? आरुषि हत्याकाण्डमा के भएको थियो भने एकजना नेपाली कामदारले इन्डियन होइन भनौँ न चेलीलाई हत्या गरेर भागेको थियो होइन। सो त्यस्तो क्राइम भनेको यदि तपाईँले नेपालमा भनौँ न कसैले चप्पल चोरी गर्यो भने, हुन त एक वर्षवाला क्राइटेरिया लगाउनु होला, मैले एउटा भनौँ न फनी इक्जाम्पल दिएँ। यहाँ चप्पल चोरी गरेको मान्छे इन्डियाको लागि पनि चप्पल चोरीकै क्राइम भयो क्या, त्यसलाई ड्युअल क्रिमिनालिटी भन्छ कि यहाँको हत्या इन्डियाको लागि पनि हत्यै भयो भन्छ। कति राम्रो सम्बन्ध रहेछ त्यो पनि हेर्न सक्नुहुन्छ है। यी कुरा तपाईँको सम्बन्धमा पनि त जान्छ नि त। Political and military offences excluded. अब यसमा के भयो भने तपाईँको त्यति बेलाको कन्टेक्स्टमा भयो क्या खासमा है।
अब हेर्नुहोस् है, दुर्गा प्रसाई, अब यहाँबाट बरु ठुलो क्वेसन आयो कि दुर्गा प्रसाईलाई ह्यान्ड ओभर गर्न मिल्ने कि नमिल्ने? मिल्दैन नि, किनभने राजनीतिक अफेन्स गरेको मान्छेलाई गर्न यो खासमा के भयो भने इन्डियाको जनआन्दोलनमा यहाँका बीपी कोइरालाहरूले साथ दिएका हुन् र नेपालको स्वतन्त्रतामा पनि इन्डियन नेताहरूले साथ दिएको हो। अब यस्तो अवस्थामा उसले क्राइम गर्यो भनेर ह्यान्ड ओभर गर्न मिल्दैन, त्यही भएर। अनि अर्को मिलिट्री, मिलिट्रीमा केही विवाद भयो, उसले गोली हानाहान भयो भने मिलिट्रीलाई नै फेरि यताको मिलिट्री उता, उताको मिलिट्री यता भयो भने त सकिहाल्यो। त्यही भएर त्यस्ता क्राइमहरू पनि एक्सक्लुड गरिएको छ, जसलाई हामीले पोलिटिकल एन्ड मिलिटरी अफेन्सेस भन्छौँ है। अरू you can understand क्या, एउटा त त्यो भयो मिलिट्रीमा, अर्को पनि सरी मैले छुट्याएँ। अब मिलिट्रीलाई त कोर्ट मार्सल यहाँ हुन्छ नि, अनि मिलिट्रीलाई त्यहाँ गएर बुझाइदिने होइन नि त। अर्को रिक्वेस्ट प्रोसिड्युरको बारेमा यो सन्धिमा छ भनेको कोही मान्छे इन्डियाबाट हत्या गरेर नेपाल आएछ भने होइन, हामीले कस्तो प्रोसिड्युर इन्डियाले हामीलाई अपनाउने ताकि हामीले उसलाई ह्यान्ड ओभर गर्ने, त्यो बारेमा त्यहाँ लेखिएको छ हेर्नुहोस् है। I'm talking about what are the content. अर्को सिटिजन मे बी प्रोटेक्टेड है। सो यसमा एउटा के छ भने राम्रो कुरा छ, दुइटै कन्ट्रीले म आफ्नो सिटिजन है ह्यान्डओभर गर्दिनँ भन्न सक्छ। अब यो बुझ्नुभयो भएन? फर इक्जाम्पल इन्डियन कोही कामदार आए, हेर्नुहोस् है, इन्डियन कोही कामदार आए, ऊ त इन्डियन सिटिजन हो नि, यहाँ केही समस्या गरे, केही क्राइम गरे, इन्डिया भागे। अब इन्डियालाई त्यो मान्छे मलाई देऊ भन्यो भने त्यो दिँदैन। फेरि पनि मैले भने नेपाली कोही व्यक्ति छ, इन्डिया होटलमा काम गर्न गए, पढ्न गए, त्यहाँ केही क्राइम गरे, अनि नेपाललाई, अनि फेरि नेपाल फर्के, अनि इन्डियाले त्यो मान्छे दियो भने हामी नदिन पनि सक्छौँ भन्छ क्या। सो यो भनेको सिटिजन मे बी प्रोटेक्ट। कस्तोलाई दिने? इन्डियन नेपालमा आएर होइन, भनौँ न क्रस कन्ट्रीमा क्राइम गरेको हुनु पऱ्यो कि। सो यो नदिन पनि सक्छ, मैले भने कि दिँदै दिँदैन छैन कि, रिफ्युज गर्न सक्छ है आफ्नो नागरिकलाई। किन यसको अर्को प्रब्लम छ, हाम्रो संविधानले के भन्छ भने तपाईँहरूले याद गर्नुभयो होला नि, कुनै पनि कन्डिसनमा होइन नेपाली नागरिकलाई आफ्नो अनागरिक गरिने छैन, पढ्नु भएको छ? कुन दफा हो भन्नुहोस् त, तपाईँहरूले याद होला, maybe you are writing in chat, याद छ तपाईँहरूलाई? कुनै पनि अवस्थामा नेपालको नागरिकलाई होइन त्यसको नागरिकताको अधिकार र अनागरिक बनाइने छैन भनेर संविधानमा लेखेको छ। त्यस्तो अवस्थामा त कन्फ्लिक्ट खान्छ नि त एक्स्ट्राडिसन ट्रिटीबाट होइन, कसरी सुम्प्ने आफ्नो नागरिक उसलाई होइन, त्यो हिसाबले खासमा नमिलेको हो कि। अर्को रुल अफ स्पेसियालिटी भन्छ। अब यो खासमा होइन तपाईँको यो के भन्छ भने अलि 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 फरक कुरा हुनु, त्यति डिटेलमा तपाईँहरू जानु पर्दैन थियो। कुनै क्राइम कमिट गर्नुभन्दा पहिले उसलाई चाहिँ होइन केही क्राइम गरेको छ क्या, जस्तै यहाँ a person who is extradited can only be tried for the crime they were extradited for. They cannot be charged with other crimes committed before extradition के, unless sending country agrees के होइन। सो सेन्डिङ कन्ट्रीले अग्री नगरेसम्म जुन क्राइमको लागि उसलाई एक्सट्राडिसन गर्यो त्यही क्राइमको लागि उसलाई सजाय हुन्छ, न कि त्योभन्दा पहिलेको क्राइमको लागि क्या। अब सहमति दियो भने त हुन्छ। फेरि प्रुफ रिक्वायर्ड। अब भन्छ अब कसैले कसैले इन्डियाले फलानु मान्छे देऊ XYZ भन्यो भने दिनु पर्दैन, प्रुफ चाहिन्छ भन्छ यो ट्रिटीले। अर्को प्रोभिजनल एरेस्ट, कुनै अब अस्ति सायद यही गर्यो कि उसलाई होइन। In urgent cases, only country can ask the other to arrest someone temporarily while formal request is being prepared. किनकि ट्रिटीले के भन्थ्यो? प्रमाण दिनुपर्छ। ट्रिटीले के भन्थ्यो? प्रोसिड्युर अपनाउनु पर्छ। अझै एउटा पनि छ रमाइलो, हेर्नुहोस् है, एउटा अर्को रमाइलो के छ भने ट्रान्जिट पर्मिसनको कुरा पनि छ यहाँ। यो transit permit, if extradition required passing through the third country like India or Nepal, that country must be informed and must agree to transit के, बुझ्नु? जस्तै हामीले अब हाम्रो त त्यस्तो पर्दैन, तर तिनवटा कन्ट्रीमा अब नेपाल पनि त्यो बाटो भएको भए हामीले ट्रान्जिट पर्मिसन दिन्थ्यो भनेर के। इक्जाम्पल म तपाईँहरूलाई भन्छु, चाइनाबाट इन्डियाले कसैलाई एरेस्ट गर्यो मतलब गर्दैन, गर्न सक्दैन त्यसले, त्यहाँ सायद एक्सट्राडिसन ट्रिटी छैन उनीहरूको बिचमा। अनि चाइनाबाट के गर्यो, इन्डियन भागेको थियो, अनि इन्डियनले एरेस्ट गरेर ल्यायो होइन।
अब नेपाल त बाटोमा बिचमा पर्छ, अनि त्यति बेला चाहिँ हामीले पर्मिसन दिनुपर्छ भन्छ क्या यसले। अर्को कस्ट हेर्नुहोस् है, यो रमाइलो कुरा हो कि यहाँबाट कोही गयो, हामीले सुपुर्दी गरेर ल त्यो मान्छे पठाइदेऊ न होइन, अनि त्यसपछि त्यो पैसा जति खर्च हुन्छ नि, अनि हामीले रिक्वेस्ट गरे हो नि त, हामीले तिर्नुपर्छ भन्छ कि। So these are the thing that just you got a glimpse होइन of like what are included होइन। सो यो भनेको ठुलो कुरा होइन, यो त तपाईँले कहानी जस्तो बुझ्नुभयो। So this is not important होइन। तर रिफर्म के गर्ने, अब एउटा त अपडेट the legal language भन्छ यो ट्रिटीमा है। तर योभन्दा अगाडिको ट्रिटी तपाईँहरूलाई इम्पोर्टेन्ट छ, यो त्यति अब कोर्समा त छ, तपाईँहरूले सोध्न सक्छ। I would not like to take you risk. एउटा के छ अहिले पनि त्यो ट्रिटीमा के छ भने तपाईँको सायद किङडम अफ नेपाल लेखाएको छ क्या है। सो त्यो एउटा चाहिँ अपडेट ल्याङ्ग्वेज गर्नु पऱ्यो होइन। अब हामी रिपब्लिक अफ नेपाल, अहिले पनि किङडम अफ नेपाल छ। Add new types of crime, अब मैले अघि पनि भने, अब हामी ठ्याक्कै म तपाईँले एकछिनमा हेर्छु, यो यस्तो लिस्ट छ क्या। अब त्यसमा cyber crime, human trafficking, money लन्ड्रिङहरू छैन क्या। Allow extradition for citizen with protection, कस्तो भयो कि तपाईँहरूले याद गर्नुभएको थियो, दुर्गा प्रसाईले समातेर ल्याएपछि यहाँ कस्तो थियो कि दुर्गा प्रसाईले त बाटोमै मारिदिन्छ भन्ने थियो क्या। र त्यस्तो केही केही छनक पनि देख्यो क्या। किन देख्यो भने त्यो एरेस्ट भयो अनि एक हल्ला भयो सोसियल मिडियामा, ए दुर्गा प्रसाई त एरेस्ट भयो, प्रहरीले होइन यो त वाहियात हो, यो त गफ हो भनेर भनिदियो। हेर्नुहोस् है, त्यहाँ शङ्काको ठाउँ भयो नि त। अनि पछि सबैले पत्ता लागेछ, अब फोटो भिडियोहरू राखिदियो, अनि पछि होइन हामी दुर्गा प्रसाईले समातेछौँ भन्छ क्या त्यही प्रहरीले क्या। सो यसले के भन्छ याद गर्नुहोस्, मतलब हामीले गर्नुपर्ने रिफर्म के हो भने यदि कसैले समातेर ल्याउँछ भने अघि हामीले पढिसकेका छौँ नि त इन्टरनेसनल ल होइन, इभेन तपाईँको बन्दीलाई त तपाईँले टर्चर दिन सक्नुहुन्न, कानुनअनुसार सजाय दिनुहोस्। सो मारिदिने, इन्काउन्टर गरिदिने छ क्या हाम्रो इन्डियातिर होइन, यहाँ त छैन। सो यसले के भन्छ, allow extradition of citizen with protection. अर्को प्रोटेक्ट अगेन्स्ट एब्युज भन्छ क्या है। अब कहिलेकाहीँ के हुन्छ भने अब्युज गर्छ क्या, जस्तै यो एक्स्ट्राडिसन छ, अब इन्डियालाई कसैसँग न्यु खोज्यो भने उसले एरेस्ट गरेर लगिदिन्छ क्या यहाँबाट होइन। तर के भन्छ हाम्रो छ नि त बन्दी प्रत्यक्षीकरणका अधिकारहरू छन्, विभिन्न छन् नि त, दुइटै देशमा छ। सो त्यो अब्युजहरूलाई रोक्नुपर्ने पनि यहाँ हामीले यो ट्रिटीमा देखिन्छ क्या। एउटा प्रोटेक्सनको, अर्को एब्युजको, एउटा न्यू क्राइमको कुरा लेख्नु होला, अर्को ल्याङ्ग्वेजमा रिभिजन, अर्को create a joint review committee होइन। कुनै कुनै एकदमै डिफिकल्ट केस हुन्छ, कुनै क्रिमिनल यस्तो हुन्छ इन्डियामा पनि अन्डरवर्ल्डको काम गरेको हुन्छ, यहाँ पनि गाजा बेचेको हुन्छ। In that case what will you do? So you can just propose a reform committee. अर्को use digital and faster procedure. अब सबै त्यही अहिले पनि म्यानुअल छ, कागज जाऊ उता एम्बेसीमा देऊ, यो गर त्यो गर। Why don't we go for faster procedure in a reform process? अनि तपाईँले भन्नुहुन्छ सर यो रिफर्म प्रोसेस पनि फास्टर प्रोसिड्योर पनि हामीले रिफर्म गर्नु हो, किनभने ट्रिटीमै लेखिएको छ यस्तो यस्तो प्रोसिड्योर फलो गर्नुपर्छ, you cannot go beyond that है। अरू इम्प्रुभ इन्फर्मेसन सेयरिङ पनि एउटा रिकमेन्डेसन हुनसक्छ यो ट्रिटीलाई गर्नलाई, किनभने त्यो ट्रिटीले जे भन्छ त्यही गर्छौँ नि त हामी होइन। सो यो राइट टु प्राइभेसीका कुरा पनि हुन्छन् र सोभरेन इक्वालिटीका कुराहरू पनि आउँछन्। अर्को सेट अ रिभ्यू डेट भन्छ क्या, यो ट्रिटी 10-10 वर्षमा रिभ्यू गर्ने भनेर यति रिकमेन्डेसन तपाईँले लेखेर पुग्छ है। यसमा धेरै 17वटा क्राइम मैले यहाँ राखिदिएको छु, हेर्नु होला होइन। म्युचुअल एक्स्ट्राडिसन कमिटमेन्ट हो, एक्सक्लुजन फ्रम एक्स्ट्राडिसन, यो कुराहरू तपाईँलाई फेरि मैले दोहोऱ्याएन। लिमिटेसन च्यालेन्ज आउटडेटेड भइसक्यो, नेसनालिटी क्लज मैले भने नि होइन, अब आफ्नो जनता नदिने छ यसमा, लिमिटेड इन्फोर्समेन्ट छ, open border is another challenge, effort to अब यहाँ इफोर्ट पनि भएको छ यसमा, तपाईँहरू अब हेर्नु होला आफै पनि, स्लाइड पठाइदिन्छु। Propose reform to the India, अब यो रिफर्म पनि अघि कुरा भइसक्यो, रिपिट भएको छ, यहाँ मजाले अलिक डिटेलमा राखिदिएको छु, तपाईँले हेर्नु होला, किन दोहोऱ्याउने होइन। अब आयो होइन, I don't know how what time is it, let me see the time. Okay, I think we can finish it होइन, रमाइलो पनि छ नि त होइन, 9:30 बजी राति। सो नेपाल इन्डिया बोर त हुनु भएको छैन नि? If you are bored I think we need to stop it है। I think we are loading too much detail होइन। How can a person with the serious के Away beyond India where extradition treaty is not signed and arrested and returned to Nepal, sir? How can a person with serious crime escape away beyond India where extradition treaty is not signed, be arrested and returned to Nepal? होइन, यस्तो छ, हामी त इन्डियाको कुरा मात्रै गर्दैछौँ सिलेबसमा, अब हाम्रो त अरू देशसँग पनि छ नि। र अर्को के छ भने अहिले एक्स्ट्राडिसन ट्रिटी भनेको कुरा कस्तो हो भने तपाईँको औपचारिक कुरा हो कि, तर अमेरिकाले, तपाईँहरूले सुन्नुभयो होला क्या, तपाईँ केही काम मान्छेले, म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई, होइन, शरणार्थी, नक्कली शरणार्थी भएर अमेरिका गएछ दुईजना, के भयो? उसले फेरि लिएर ल्याइ राखिदियो कि भनेको सपोर्ट गर्नलाई, रिजेक्ट गर्नलाई एक्स्ट्राडिसन ट्रिटी चाहिन्छ, तर एक्स्ट्राडिसन ट्रिटीमा नभएर क्रिमिनल फर्काउने नै होइन भने छैन क्या। तपाईँहरूले यो क्रिमिनलको केसमा पनि सुन्नुभयो होला, कहिलेकाहीँ हाम्रो त्यो के के मूर्तिहरू चोरी हुन्छ नि, त्यो पनि फर्काइदिन्छ। तर कसैले न्यु खोज्यो, होइन मेरो त एक्स्ट्राडिसन ट्रिटी छैन अनि म दिन्न भन्यो भने yeah, that is like applicable क्या। तर क्रिमिनललाई त कसले राख्न खोज्छ र? अहिले त तपाईँ इभन तपाईँहरूलाई थाहा छ नि, इन्टरपोलका यी व्यवस्थाहरू छन्, हामीले रेड कर्नर नोटिसहरू जारी गर्न सक्छौँ, हामीले पासपोर्टलाई के गर्न सक्छौँ, I mean इन्भ्यालिडेट गर्न सक्छौँ। We have all these things. आइकाओको कन्भेन्सन छ, आइकाओले के भन्छ क्रिमिनललाई पासपोर्ट, त्यही भएर इआरपी, इएमआरपी त्यही भएर त आएको नि, इलेक्ट्रोनिक पासपोर्ट, ताकि कन्ट्रीले बदमासी गरेर भाग्यो भने कन्ट्रीले त्यहीँबाट उसको पासपोर्टै लक गरिदिन्छ क्या। अनि ल क्रिमिनललाई नफर्काउला त पासपोर्ट नभएको मान्छेलाई कसले राख्छ र? So these are the thing. तर मैले भने नि, अब फर्काउन चाहेन भने यी कामहरू लाग्छ कि फर्काउनलाई त गुन्डा बदमास होइन, रेपिस्ट, मर्डरलाई, आतङ्कवादीलाई त जसले पनि राख्न चाहँदैन, गो ब्याक टु भनौँ न यो कन्ट्री भन्छ नि, होइन? हो, कति बेला यस्तो हुँदो रहेछ, म तपाईँलाई अर्को इस्यु भन्छु। तपाईँ यो क्वेसन चाहिँ एकदमै भ्यालिड क्वेसन हो। अब युके गयो, यो भइरहेछ, त्यही भएर म भनिरहेको छु क्या। युकेमा विजय माल्या चाहिँ लिए पैसा लिएर भाग्यो भनेको फिर्ता दिएन किङफिसरको मालिक। अनि के भयो भने उसलाई इन्डियन पुलिसले एरेस्ट गर्न खोज्यो, उसलाई त्यहाँको कोर्टमा के गरिदियो, अब त पावरफुल मान्छे र नलेजेबल पनि छ, अब उसको त वकिल त होइन, उसको विदेशमै यत्रो पैसा छ होइन, मतलब हिज लाइक ए टाइकुन। अब उसले राम्रो वकिल राखे अनि उसले के गरिदियो अपिल कि म चाहिँ यहाँबाट जान खोज्दिनँ, मलाई सेक्युरिटी छैन, या म असाइलम खोज्छु। असाइलम त खोज्न पायो नि त। ट्रम्प जस्तो भएको भए उसलाई प्लेनमा राखेर पनि पठाइदिन्थ्यो, तर ट्रम्प त छैन त्यहाँ। अनि then like अनि त्यहाँ त डेमोक्रेसीका कुरा हुन्छन् हेर्नुहोस्, इन्डिपेन्डेन्ट कोर्टका कुरा हुन्छ। कोर्टले त्यसरी हेर्दैन नि हामी जसरी हेर्छौँ। कोर्टले वास्तवमा भन्छ होइन यो त यहाँ बस्न पाउनुपर्छ। अनि कोर्टले के हेरिदिन्छ, एक्स्ट्राडिसन ट्रिटी छ कि छैन। So in that case, I mean, they cannot return and they can ask whether you do have extradition treaty or not. अर्को पनि म तपाईँहरूलाई राम्रो इक्जाम्पल दिन्छु कि कसैले ब्ल्याक मनी लिएर गयो, स्विस ब्याङ्कमा राखिदियो। अब तपाईँ युएसको मरिस ब्याङ्कमा, स्ट्यान्डर्ड चार्टरमा राख्नुभयो भने त्यो तुरुन्तै उसले ब्ल्याक मनी त राख्नै दिँदैन, राखे पनि तुरन्तै त्यो पैसा भन्छ ए तल आफ्नो पैसा लिएर जा। तर स्विस ब्याङ्कको आफ्नो नियम छ, त्यही भएर त्यहाँ स्विस ब्याङ्कको आफ्नो नियम छ, उसले खोज्छ सर्टेन रुल्स रेगुलेसन, अनि तपाईँले त्यो फुलफिल गरेपछि मात्रै तपाईँको पैसा फिर्ता ल्याउँछ। त्यही भएर ब्ल्याक मनी त हामीले फिर्ता ल्याउन सकेनौँ नि, स्पेसली इन्डियाको कुरा गरे हो, हामी पनि सकिरहेको छैनौँ। सो त्यस्तो हुन्छ कि when they do not want the certain things, you need like a what we call the international law or internationally binding something, and that is like a treaty, right? So I think now we might be bored and I'm also tired, right? So let's wrap up the class today, I mean tonight, and then we'll continue tomorrow. Is it okay, everyone? How hard is it to make studies? Yeah, it is, I mean, difficult because as we have studied, like a treaty is not like a handshake. Once you enter into treaty and you need to like you need to have intent to enforce it क्या। हेर्नुहोस् है, अब यसमा के छ भने यो रमाइलो क्वेसन तपाईँले सोध्नुभयो है, यसमा केही कुरा भन्नुपर्छ। अब यहाँ के छ भने बदमासहरू त यहाँ पनि छ नि, उसलाई पनि डर छ मैले त्यहाँ खराब काम गरेँ भने मलाई पनि यहाँबाट समातेर लाला, होइन? हाम्रोमा के छ, तपाईँहरूले सुन्नुभयो होला नि, ठुल्ठुलो भ्रष्टाचार अहिले क्रस बोर्डर भइरहेछ होइन। हाम्रो होइन, Commission of Abuse of Authority होइन, सिआइएको चिफले भन्नुभएको थियो होइन कि अब अहिलेको जुन ब्राइबरीहरू भएको छ, घुसखोरीहरू भएको छ, त्यो चाहिँ साउथ सिङ्गापुरमा, मलेसियामा भइरहेछ। सो केही पर्सन यस्ता यहाँ पनि छन् जो चाहन्छन् भोलि भाग्नु पऱ्यो भने ठाउँ त बनाइराख्नु पऱ्यो नि। So we need like a political readiness होइन। सो पोलिटिकल रेडिनेस भयो भने या पोलिटिसियनका चाहिँ सपोर्ट भयो भने एक्सट्राडिसन ट्रिटी गर्न सबै रेडी छन् होइन, सबै राम्रा देश रेडी छन् एक्सट्राडिसन ट्रिटी गर्न, मनी लन्ड्रिङका कुराहरूमा रेगुलेसन गर्न, टेरोरिस्ट फाइनेन्सिङ। तर तपाईँको पोलिटिकल लिडरसिपले चाहँदैन होला नि, किन उसलाई पनि भाग्नु छ होइन। So all these things are like I mean stumbling blocks for the not having extradition treaty too easily क्या है। बुझ्नुभयो कुरो, सेन्स पाउनुभयो? So with that note, should we, I think, the wrap of the class today, tonight? Okay, we say that if the extradition treaty is not applicable, होइन, why are we like studying? That is a very valid question that used to come into my mind as well है। यो त बच्चादेखि नै होइन, हामी साइन थिटा कस थिटा किन पढिरहेछौँ हो। अब भोलि तपाईँ डिप्लोमेट हुनुभयो भने तपाईँले के बुझ्नुपर्छ भने हामीले एक्सट्राडिसन ट्रिटी गर्दा हाम्रो देशलाई फाइदा हुन्छ कि घाटा हुन्छ है। अब तपाईँहरूलाई थाहा छ, यो हाम्रो देशको, हामी बुद्धको देश भन्छौँ, तपाईँको सगरमाथाको देश भन्छौँ, तर like we call like I mean global diplomats call it like a conspiracy capital. ठुला ठुला ड्रगिस्टहरू नेपालमा आएर शरण लिन्छन्, ठुला ठुला क्रिमिनलहरू नेपालमा आएर शरण लिन्छन्। हो, अब हामी आफ्नो देशलाई त्यस्तै बनाउन खोजिरहेको छौँ भने we do not need to go into the extradition treaty and we do not need to study. But if you want to make our country more respectful, it is your duty as a future diplomat to have those regulations on desk होइन, on table क्या है, on board भनौँ न होइन। यति भन्दै म आजलाई यति नै राखेँ र भोलि हामी दुईवटा अरू ट्रिटी पढौँला र अगाडि बढौँला। Yeah, we can, but we need to know the repercussions. हामीले चाहिँ होइन नेपाल इन्डिया फ्रेन्डसिप ट्रिटीबाट तपाईँको हात झिक्न सक्छौँ, but think about the people who are working in the India and we are benefiting more from the India. तपाईँले बोर्डर क्लोज गरेपछि तपाईँको ट्रेड होइन, वेदर you we can होइन, तपाईँको यस we can होइन, त्यहाँ उनी छ कि हामीले इन्फर्म गरेर, इन्डियालाई इन्फर्म गरेर हामीले चाहिँ के गर्न सक्छौँ। इन्डिया फ्रेन्डसिप ट्रिटी मैले अघि पनि हामीले पढ्यौँ कि treaty, no treaties are like eternal के। कुनै पनि दुनियाँमा यस्तो ट्रिटी हुँदैन जुन चाहिँ एकदमै अमर, अजर अमर हुन्छ क्या। So parties to the treaty can any time, let's say, exit from it through certain procedure क्या। सो ट्रिटीले डिक्टेट गरेको प्रोसिड्योर या इन्टरनेसनल लले चाहिँ होइन, तपाईँको maybe treaty might have missed कि त्यति बेला अब त्यति पहिलेको कुरा होइन, कसरी यो ट्रिटी चाहिँ खारेज गर्ने, ट्रिटीमा लेखिएको छैन भने हामीले अघि पढिसक्यौँ इन्टरनेसनल लले कस्टमरी कुराहरू पनि गर्छ। सो इन्टरनेसनल लले तपाईँको ट्रिटी यसरी विथड्र गर्न सकिन्छ भनेर चाहिँ त्यो प्रोसेस फलो गरेर हामीले गर्न सक्छौँ। But I sure there is like I mean procedure to withdraw. है, यति भन्दै म आजलाई यति नै गरेर I would like to say good night you everybody, take rest, see you tomorrow. Thank you everyone for your participation. So shall we leave? Okay.